विद्यालयमा जाँदा अनुगमन आउँछ भनेर आउँछु भनेर जानुहुन्छ कि सकेसम्म विद्यालयमा नभनेर जानुपर्छ, किनकि विद्यालय तब मात्र थाहा हुन्छ कि विद्यालयमा कस्तो पढाइ भइरह।
मानसिक स्वास्थ्यका लागि काउन्सिलर किन छैन त विद्यालयमा?
नाम लेखाउँदा किस्ता भनेर पैसा लग्ने र पछि फेरि दोस्रो किस्ता भनेर पैसा लिने गरिएको छ।
प्रविधि मैत्री शिक्षा, प्रविधि मैत्री शिक्षा, अहिले त प्रविधिको नाम चलिरहेछ। अनि प्रविधि मैत्री शिक्षाको लागि त एउटा प्रविधि पनि हुनु पर्यो विद्यालयमा, कि प्रविधिको विकास पनि छैन।
बच्चाहरूलाई अब टिचरहरूले केयर गर्छन् कि गर्दैनन्, जुन होमवर्क गर भन्छन् होमवर्क त गर्न गर्छन्, तर राम्रोसँग त्यसको चेक गर्छन् कि गर्दैनन्।
कुनै सरले लापरवाही गर्छ, समस्या गर्छ, तपाईहरुको पढाइमाथि खेलबाड गरिरहेको छ भने तपाईले पहिलो क्वेसन त्यो सम्बन्धित सरलाई त्यहाँको विद्यालयमै राख्न सक्नुहुन्छ।
हामीले बनाउने नीति, हामीले निर्माण गर्ने कार्यक्रम योजनाहरू सही ढङ्गले हामीले विनियोजन गर्न सकेनौँ, सही ढङ्गले योजना निर्माण गर्न सकेनौँ, सही ढङ्गको नीति निर्माण गर्न सकेनौँ भने बालबालिकाहरूको भविष्य उज्जवल होइन, अन्धकारतर्फ धकेलिन्छ भन्ने कुरामा हामी सबै सचेत हुन जरुरी छ। खास गरी घोडाघोडी नगरपालिका त्यो विषयमा सचेत छ।
घोडाघोडी नगरपालिकामा नीति निर्माण र निर्णय प्रक्रियामा बालबालिकाको सहभागिताको अवस्था कस्तो छ भन्ने विषयमा संवाद गर्नको लागि यहाँहरूको बिचमा आइसकेका छौँ। विषय प्रवेश गरिदिनको लागि म सबैभन्दा पहिले हाम्रो शिक्षा शाखाबाट पाल्नुभएका शिक्षा छैटौँ अधिकृत मानबहादुर मल्लज्यूलाई यहाँको नीति कार्यक्रम कस्तो छ, ऐन नियमहरू कस्तो छ, खास गरी हामी 5 कक्षा, 8 कक्षा र 10 कक्षाको चाहिँ नतिजा कस्तो छ, अनि सबै बालबालिका विद्यालयभित्र छन् छैन, कति बाहिर छन् भन्ने विषयमा केन्द्रित रहेर राखिदिनको लागि म अनुरोध गर्छु।
हाम्रो नगरपालिकाले सबै विद्यालय उमेर समूहका बालबालिकालाई अनिवार्य भर्ना अभियान सञ्चालन गर्ने नीति कार्यक्रम राखेको छ। विपन्न तथा पछाडि परिएका बालबालिकाहरूलाई बालबालिका तथा विभिन्न वर्ण, लिङ्ग र समूहका लाई विद्यालयमा चाहिँ टिकाउनको लागि छात्रवृत्ति, दिवा खाजा लगायतका प्रोत्साहनमूलक कार्यक्रम पनि राखेको छ। यसै गरी अनिवार्य तथा निःशुल्क शिक्षालाई कार्यान्वयनमा ल्याउन अभिभावकहरूलाई शैक्षिक चेतना पुर्याउनको लागि अभिभावक शिक्षा कार्यक्रम राखेको छ। यसै गरी विद्यालयलाई बालमैत्री एवं अपाङ्ग मैत्रीको रूपमा विकास गर्नको लागि विद्यालय शिक्षा पुरा गर्न चाहिँ आकर्षक गरेको छ। यसै गरी बालिका शिक्षालाई प्रोत्साहन गर्न छात्रा मैत्री शौचालय का साथै सेनिटरी प्याडको पनि उपलब्ध गराएको छ सबै बालबालिकालाई, 6 देखि 12 कक्षासम्मका बालबालिकाहरूलाई। यसै गरी अति गरिब विपन्न वर्गका बालबालिकाहरूलाई विपन्न लक्षित छात्रवृत्ति भनेको छ, विपन्न लक्षित छात्रवृत्ति र निःशुल्क शैक्षिक सामग्रीको व्यवस्थापन गरेको छ। यसै गरी अनाथ, असहाय र टुहुरा बालबालिकाहरूलाई अभिभावकत्व ग्रहण गर्नको लागि उनीहरूलाई शैक्षिक सामग्रीको व्यवस्थापन गरेको छ। गत वर्ष हाम्रो 149 जना असहाय टुहुरा बालबालिकालाई हामीले शैक्षिक सामग्री वितरण गरेका थियौँ र छात्रवृत्ति वितरण गरेका थियौँ। यसै गरी प्रत्येक विद्यालयमा शिक्षिकाहरूलाई मनोसामाजिक परामर्श सम्बन्धी तालिम चाहिँ दिने यो नीति तथा कार्यक्रममा राखेको छ। र कक्षा 11 र 12मा विज्ञान संकाय अथवा विज्ञान विषय अध्ययनरत विद्यार्थीहरूलाई चाहिँ छात्रवृत्तिको व्यवस्था गरिनेछ भन्ने नीति कार्यक्रम राखेको छ। र बालबालिकासँग नगर प्रमुख, उपप्रमुख कार्यक्रम को चाहिँ गर्ने भनेर पनि नीति कार्यक्रममा राखेको छ। र यसै गरी कक्षा 5, 8 र 10मा उच्चतम अङ्क ल्याउने विद्यार्थी, विद्यालय र शिक्षकहरूलाई चाहिँ पुरस्कृत गर्ने कार्यक्रम पनि राखेको छ नीति कार्यक्रममा।
थोरै हाम्रो यो सूचकको रूपमा हामी हेर्ने गर्छौँ, खास गरी कक्षा 5, 8 र 10 को नतिजाको कुरा छ, यसमा पनि थोरै कुरा राखिदिउँ।
1 देखि 12सम्मको नतिजा समग्र हाम्रो लगभग लगभग 60% हाराहारीमा रहेको छ। र कक्षा 5 र 8 को 10 को नतिजाको बारेमा भन्नुपर्दा हाम्रो लगभग कक्षा 5 को नतिजा लगभग लगभग हाम्रो शैक्षिक सत्र 81 को अनुसार लगभग 100% नै थियो र कक्षा 8 को नतिजा चाहिँ 63 पोइन्ट कति 63-64 को हाराहारीमा थियो भने एसईको नतिजा चाहिँ 40% को हाराहारीमा रहेको थियो शैक्षिक सत्र 2081 को नतिजा अनुसार।
यो पालिकामा विद्यालय जाने उमेरका बालबालिका बाहिर कति छन् या यसको के तथ्याङ्क छ कि छैन यो पनि?
छ सर, हाम्रो गत वर्ष हामीले सामुदायिक सिकाइ केन्द्रलाई हामीले यो तथ्याङ्क सङ्कलन गर्न लगाएका थियौँ, जसमध्ये सामुदायिक सिकाइ केन्द्रले चाहिँ 42जना बालबालिकाहरू, लगभग 42जना बालबालिकाहरू विद्यालय बाहिर छन् भन्ने चाहिँ डाटा सङ्कलन गरेको थियो र हामीले यो आर्थिक वर्षमा चाहिँ तिनीहरूलाई विद्यालयमा पुर्याउनको लागि फेरि सामुदायिक सिकाइ केन्द्रसँग सहकार्य गरेर अगाडि बढ्ने नीति ल्याएको छ।
हस्, धन्यवाद शिक्षा अधिकृतज्यूलाई। हाम्रो वरिष्ठ जनस्वास्थ्य अधिकृत हुनुहुन्छ कैलाश कुमार रावतज्यू, उहाँलाई हाम्रो समग्र घोडाघोडी नगरपालिकाको बाल स्वास्थ्यको अवस्था के छ?
बालबालिका स्वस्थ छन् कि छैनन् भनेर हेर्ने चाहिँ इन्डिकेटर खास चाहिँ गाउँघर क्लिनिकमा हाम्रो पालिकाबाट प्रत्येक महिनामा गाउँघर क्लिनिक सञ्चालन हुन्छ। गाउँघर क्लिनिकमा चाहिँ वृद्धि अनुगमन गर्छौँ हामी 5 वर्ष मुनिका बालबालिकाहरू र खास गरी चाहिँ 2 वर्षसम्मको बालबालिकाको चाहिँ निरन्तर हुन्छ र 5 वर्षसम्मको पनि बालबालिकाको वृद्धि अनुगमन हुन्छ। र वृद्धि अनुगमनबाट हामीले चाहिँ बच्चा कुपोषित छ कि छैन, उसको चाहिँ उमेर अनुसार वृद्धि विकास भएको छ कि छैन भनेर हेर्ने हो। र त्यसमा चाहिँ हेर्दाखेरि हाम्रो पालिकाको चाहिँ वृद्धि अनुगमनबाट कुपोषित बच्चाहरू चाहिँ 5% भन्दा कम रहेको तथ्याङ्क चाहिँ हामीसँग छ। र साथै खोपको कुरा हेर्छौँ हामीले, बच्चाले पूर्ण खोप पाएको छ कि छैन भनेर हेर्छौँ। र प्रत्येक वर्ष हामीले चाहिँ पूर्ण खोप पालिका घोषणा गर्ने कार्यक्रम गर्छौँ। हामीले प्रत्येक वर्ष चाहिँ हाम्रो नगरपालिकालाई पूर्ण खोप पालिका भनेर सुनिश्चित गर्छौँ। र त्यो कार्यक्रम गर्नको लागि चाहिँ माघ महिनादेखि माघ फागुन चैत्र 3 महिनामा पूर्ण खोप को कार्यक्रमहरू गर्नको लागि हामीले चाहिँ हाम्रो पालिकाभरिको सबै वडामा खोपको जन्मेदेखि 15 महिनासम्मको बच्चाको तथ्याङ्क लिन्छौँ र त्यसपछि 16 महिनादेखि 23 महिनाको बच्चाको तथ्याङ्क लिन्छौँ र फेरि 16 महिनादेखि 59 महिनाको पनि अर्को चाहिँ फारम भरेर हामीले चाहिँ जन्मेदेखि 15 महिनासम्ममा पूर्ण खोप, बच्चाले पाउने सबै खोप, नेपाल सरकारले उपलब्ध गराएको सबै खोप चाहिँ दिनुपर्ने हुन्छ। र 15 महिनासम्म, जन्मेदेखि 15 महिनासम्म पूर्ण खोप पाएको छ कि छैन भनेर, यदि पाएको छैन भने हामीले तथ्याङ्क लिएर प्रत्येक वर्ष माघ फागुन चैत्र महिनामा यो घर दैलो कार्यक्रम गर्छौँ र घर दैलो कार्यक्रमबाट छुटेको बच्चाहरू पत्ता लगाएर फेरि पूर्ण खोप गर्छौँ। र वैशाख महिनामा प्रत्येक महिनामा, प्रत्येक वर्षको वैशाख महिनामा पूर्ण खोप महिना हुन्छ र पूर्ण खोप महिनासम्ममा छुटेका बच्चाहरूलाई खोज्दै खोप लगाउँदै पूर्ण खोप गर्ने गरेका छौँ। यसबाट त के थाहा हुन्छ भने बच्चाहरू पूर्ण खोप पाएका छन् र कुपोषित बच्चाहरू पनि एकदमै हाम्रो पालिकामा कम छ, 5% भन्दा पनि कम छ। 3 वर्षको तथ्याङ्क हेर्दाखेरि हाम्रो चाहिँ कुनै वर्षमा 3% छ भने कुनैमा 2 र कुनैमा 5% छ, 5 भन्दा तलै छ कुपोषित बच्चाको प्रतिशत। अर्को कुरा बच्चाको स्वास्थ्य राम्रो छ कि छैन भनेर हेर्नको लागि हाम्रो सबै पालिकाहरूमा, यो कैलाली जिल्लामा देशभरि नै बच्चाहरूको 5 वर्ष मुनिको बच्चाहरूको स्वास्थ्य सुधार गर्नको लागि यो एकीकृत बाल स्वास्थ्य कार्यक्रम हुन्छ, आइएमसिआई भन्छ, जसलाई चाहिँ integrated management of childhood illness, बाल रोगको एकीकृत व्यवस्थापन भनेर। त्यसमा चाहिँ 5 वर्ष मुनिको बच्चाहरूको अलग्गै रजिस्टर हुन्छ र त्यसमा चाहिँ उनीहरूको उपचार हुन्छ र त्यो कार्यक्रमले पनि बच्चाको स्वास्थ्य चाहिँ सुनिश्चित गर्ने गरेको छ। र मृत्युको कुरा गर्दाखेरि 5 वर्ष मुनिको बच्चाहरूको चाहिँ स्वास्थ्य संस्थामा उपचार गर्दा गर्दै मृत्यु भएको तथ्याङ्क छ। अहिले यो वर्षमा हाम्रो पालिकामा 0 छ, 0 छ र यसबाट थाहा हुन्छ पालिकामा चाहिँ स्वास्थ्यको अवस्था राम्रै छ भन्ने।
अब यो त धेरै जनसङ्ख्या भएको पालिका पनि हो होइन, 5% भन्दा कम त भन्नुभयो, मोटामोटी कति कुपोषित बालबालिका छन् भन्न सकिन्छ?
1-2 महिना अगाडि नै हामीले सर्वे गरेका थियौँ। 6 महिनादेखि 59 महिनाको बालबालिकाहरूको पोषण लेखाजोखा कार्यक्रम सबै वडामा 6देखि 59 महिनाको सबै बालबालिकाहरूको सबै वडामा सर्वे गरेका थियौँ र त्यसबाट 4000 भन्दा बढीको हामीले सर्वे गऱ्यौँ र त्यसबाट चाहिँ कडा खालको कुपोषित र मध्यम खालको कुपोषित भनेर पत्ता लाग्छ। र त्यसमा चाहिँ कडा खालकोमा चाहिँ 36 जना, पालिकाभरिमा 36 जना पत्ता लागेको छ र मध्यम खालको चाहिँ 234 जना मध्यम खालको अथवा माम भनेर भन्छौँ हामी, त्यो पत्ता लागेको छ र तिनीहरूलाई स्वास्थ्य संस्थामै उपचार गर्ने हुन्छ, जसलाई चाहिँ ओटिसी भन्छौँ। ओटिसी भनेको स्वास्थ्य संस्थामा अहिले चाहिँ हाम्रो सबै स्वास्थ्य संस्थामा 13वटै स्वास्थ्य संस्थामा कुपोषित बच्चाहरूको निःशुल्क उपचार हुन्छ। त्यसमा चाहिँ ओटिसी सेन्टरमा उपचार भइराखेको छ। गर्भवती महिलाहरूको जुन नियमअनुसार उनीहरूले एएनसी चेकअप गर्न आउनुहुन्छ। एएनसी चेकअप बढाउनुको लागि स्वास्थ्य संस्थामा एएनसी चेकअप गर्न आउन् भनेर त्यसलाई प्रोत्साहन गर्नको लागि उनीहरूलाई चाहिँ आयोडिन नुन वितरण गर्छौँ हामीले। प्रत्येक वर्ष प्रत्येक पटक गर्भवती जाँच गराउन आउँदाखेरि आयोडिनयुक्त नुन दिने गर्छौँ।
कति हुन्छ?
एक एक प्याकेट चाहिँ दिने गरिन्छ प्रत्येक पटक चाहिँ। अर्को कुरा चाहिँ गर्भवती सुत्केरीलाई प्रोत्साहन गर्नको लागि हाम्रो पालिकाले एम्बुलेन्स सेवा, निःशुल्क एम्बुलेन्स सेवा चाहिँ पालिकाभित्रमा गरेको छ र यो आर्थिक वर्षमा चाहिँ धनगढीसम्म पनि कहिले जिल्लाभित्र पनि सुत्केरी हुने र प्रसुति हुने बेलामा उनीहरूलाई चाहिँ यदि रिफर गर्नुपर्ने छ भने निःशुल्क एम्बुलेन्स सेवा पनि दिएको छ।
मातृ मृत्यु छैन।
मातृ मृत्यु दर अहिले छैन सर, 1-2 वर्षदेखि छैन।
घोडाघोडी नगरपालिकामा अपाङ्गता भएका नागरिकहरू अथवा टोटल व्यक्ति सबै कति छन्, उहाँहरूको सामाजिक सुरक्षाको स्थिति के छ, विद्यालय गइरहेछन् कि छैनन्, कस्तो नीति लियो भने सबैलाई शिक्षामा पहुँच पुर्याउन सकिन्छ भन्ने विषयमा संक्षिप्तमा बनाएर राखिदिन म महिला बालबालिका शाखा प्रमुख ईन्दु जोशीज्यूलाई अनुरोध गर्छु।
घोडाघोडी नगरपालिकाको अहिलेको अपाङ्गताको स्थिति हेर्दा 2242 जना हाम्रो चाहिँ यो चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार घोडाघोडी नगरपालिकामा अपाङ्गताको स्थिति रहेको छ भने हाम्रो घोडाघोडी नगरपालिकाको अपाङ्गता परिचय पत्रको स्थिति हेर्दाखेरि 895 जनाको हाराहारीमा चाहिँ हामीले क ख ग घ चार वर्गमा चाहिँ परिचय पत्र वितरण गरेका छौँ। र यसमा अब जेनजी आन्दोलनको प्रभावको कारणले गर्दा ठ्याक्कै ठ्याक्कै यति यति क ख भनेर अहिले भन्न सकिने स्थिति छैन। विद्यालय बाहिर रहेका बालबालिकाहरूमा चाहिँ पूर्ण अशक्तको हकमा लगभग 50 देखि 60 जनासम्म पूर्ण अशक्त बालबालिकाहरू, सर्न पनि नसक्ने किसिमका बालबालिकाहरू विद्यालय बाहिर रहेको स्थिति छ भने त्यसमा पनि सुस्त मनस्थितिको बालबालिकाहरू हाम्रो स्रोत कक्षा राष्ट्रिय माध्यमिक विद्यालय सुखडमा चाहिँ 18 जना बालबालिकाहरू चाहिँ हामीसँग चाहिँ अपाङ्गता, मनोसामाजिक अपाङ्गता भएका बालबालिकाहरू विद्यालयमै रहेको अवस्था छ। त्यस्तै गरेर हाम्रो घोडाघोडी नगरपालिकाको महिला बालबालिका तथा समाज कल्याण उपशाखाको नीति अनुसार घोडाघोडी नगरपालिकामा रहेका सम्पूर्ण वर्ग, जात, जाति, लिङ्ग, धर्म, अपाङ्गता को स्थितिमा सामाजिक समावेशीकरण गरेर चाहिँ उहाँहरूको चाहिँ स्तर वृद्धि गर्ने, सबैमा सचेतनामूलक अभियानहरू सञ्चालन गर्ने र शिक्षाको मूलधारमा ल्याउने हाम्रो नीति रहेको छ। त्यसै गरेर हामीले चाहिँ असल व्यवहार, अभिभावकहरूमा असल व्यवहार वृद्धि गर्नको लागि आफ्नो अपाङ्गता भएका बालबालिकाहरूको प्रति देखाउने व्यवहारलाई सुधार्नको लागि चाहिँ सचेतनामूलक अभियानहरू सञ्चालन गरिराखेका छौँ। त्यसै गरेर बालमैत्री, अपाङ्गमैत्री संरचनाहरूको पनि हामीले पालिकाको बालमैत्री, अपाङ्गता मैत्री संरचना बनाउने हाम्रो पालिकाको चाहिँ नीति रहेको छ। त्यस्तै गरेर सामाजिक समावेशीकरणकै माध्यमबाट हामीले अपाङ्गता भएका बालबालिकाहरूलाई विशेष कक्षा को माध्यमबाट हामीले चाहिँ शिक्षामा चाहिँ उनीहरूलाई चाहिँ इन्भल्भ गराउन सक्छौँ। विद्यालय बाहिरका बालबालिका भन्नाले पूर्ण अशक्तको हकमा मात्रै र अन्य बालबालिकाहरू हाम्रो अपाङ्गता भएका बालबालिकाहरू विद्यालयमै रहेको हामीसँग जानकारी छ। यसमा चाहिँ हजुरको अब क ख ग घ को लागि अब न्यु अपाङ्गता सम्बन्धी कार्यविधि हाम्रो अनुसार चाहिँ त्यसमा मापदण्ड नपुगेकै कारणले, जस्तै अपाङ्गता छ तर उहाँहरूको मापदण्ड अनुसार परिचय पत्र नपाउने कारणले उहाँहरूले परिचय पत्र नपाउनु भएको अवस्था छ। जस्तै अब कोही अब सामान्य हात बाङ्गो भएकोलाई पनि अपाङ्गता भनेर तथ्याङ्कले देखाएको छ भने हात बाङ्गो भएको अवस्थामा मात्रै अपाङ्गता परिचय पत्र वितरण नगर्ने चाहिँ हाम्रो चाहिँ कार्यविधिमै त्यो उल्लेख भएको छ। जस्तै एउटा यो कान्छी औँला, यो माझी औँला नहुने हकमा पनि अपाङ्गताको तथ्याङ्क छ भने तर उहाँहरूलाई चाहिँ अब अपाङ्गता परिचय पत्र वितरण चाहिँ दिन नमिल्ने भएर चाहिँ त्यो आँकडामा आउन पाएको छैन। अपाङ्गता परिचय पत्रको मापदण्ड नपुगेर नै यो सबैजनाले चाहिँ परिचय पत्र नपाएको।
भनेको हामी सबै वडामा परिचय पत्र पाउन योग्यहरूलाई पहुँच दिइसकेका छौँ, अब कोही पनि छैन भन्न सकियो।
अहिलेको नयाँ आँकडा अनुसार हाम्रो सबैभन्दा धेरै अपाङ्गता परिचय पत्र हामीले यो अटिजम भएका बालबालिकाहरूलाई दिएको स्थिति छ। पछिल्लो यो जेनजी आन्दोलनपछि त एकदमै बालबालिकाहरू त्यसपछि गएर हजुरको यो भारतमा बसेर चाहिँ यो अब कोही ग्यास लिक भएर अथवा केही भएर त्यो किसिमको भएको नयाँ अपाङ्गताहरू जन्मेको स्थिति छ। पुरानोमा चाहिँ अब हामीले चाहिँ फुलफिल दिइसक्यौँ भन्ने कुरामा ढुक्क छ। 81 अहिलेको नयाँ कुरा के छ भने मानिसहरूमा 81 प्यारालाइसिसको स्थिति पनि छ। कोही अब 81 एउटा हात र एउटा खुट्टो 81 नै अपाङ्गता भएर चाहिँ उहाँहरू परिचय पत्र लिन आएको स्थिति छ। नयाँ अपाङ्गता चाहिँ छ अहिले। यो अब पुरानोहरूलाई चाहिँ अब दिएर भ्याएको अवस्था हो सर।
मैले फेरि कैलाश सरलाई थोरै जोड्न चाहेँ। जन्मदै अपाङ्गताको अहिले पछिल्लो तथ्याङ्क केही त्यस्तो हामीसँग अपडेट छ? अहिले अपाङ्गताका कोही अवस्थामा जन्मिने अवस्था छ कि छैन अहिले?
3-4 वर्षदेखि चाहिँ जन्मदै गरेको त्यस्तो अपाङ्गताको हामीसँग रेकर्डमा छैन अहिलेसम्म।
शिक्षाको विषयमा अलिकति चर्चा गर्न चाहे। हामीसँग दशरथ माविका सहायक प्र हुनुहुन्छ हीराचन्द्र अधिकारी सर। अघि शिक्षाको अधिकृत सरले पनि केही कुरा तथ्याङ्कहरू यहाँ राख्नुभयो। यहाँ चाहिँ शिक्षाको तथ्याङ्क हेर्दाखेरि यो शिक्षण सिकाइको कुरा अथवा उपलब्धिको कुरा घट्दो क्रममा पनि देखिएको छ। 5 कक्षामा 100% भनिरहँदा 8मा 63 र एसई गर्दा मासम्म 40मा झर्दो रहेछ। अब हामीले 12को कुरा गरिराखेका छैनौँ। यो चाहिँ खास के कारणले यस्तो भइरहेको छ? म थोरै अधिकारी सरलाई यसमा कुरा राखिदिन अनुरोध गर्छु।
जुन हाम्रो आधारभूत तहकोमा पनि 5 को जुन परीक्षा हुन्छ त्यसमा अलि बढी विद्यार्थीहरूको उत्तीर्ण भएको, 8मा गइसकेपछि अलिक कम हुँदै र माथि एसईमा गइसकेपछि कम हुँदै प्लस टूमा पुगन्जेलसम्म अझ घट्दै त्यो ब्याचलर माथि माथिसम्म घट्दै गइरहेको अवस्था छ। मुख्यतया अब 5 सम्मका बालबालिकाहरू आमा बुवामा अलि बढी केन्द्रित हुने, सरहरूले भनेको पनि मान्ने, उनीहरूलाई कामको त्यति चाहिँ लोड नहुने, घरायसी कामहरूमा पनि त्यति नहुने र भनेको पनि मान्ने, अलि विकृतितिर नलागेका बालबालिकाहरू पनि तल्लो तहमा हुने, जसले उनीहरूले शिक्षामा अगाडि जान सक्ने भए अर्को एउटा कारण। दोस्रो कारण भनेको 5 कक्षासम्मका बालबालिकाहरू को इक्जाम अनि उहाँहरूको चाहिँ कोर्समा के छ भने केही पर्सेन्टहरू अहिलेको मूल्याङ्कन प्रक्रियामा निरन्तर विद्यार्थी मूल्याङ्कन, विद्यार्थी विद्यालयमा आइसकेपछि उसको हाजिरी हेरेर अनि त्यसका आधारमा उसको उपस्थिति हेरेर पनि नम्बर दिने कार्य भएको हुनाले त्यो तल्लो तहमा विद्यार्थीहरू बढी उत्तीर्ण हुने देखिन्छ। 8सम्म गइसकेपछि पनि 100 पूर्णाङ्कमा 50% आन्तरिक मूल्याङ्कन छ, 50 पूर्णाङ्कको विद्यार्थीले लिखितमा ल्याउनु पर्ने हुन्छ र त्यसमा गइसकेपछि अब थोरै अब हाम्रो यो घोडाघोडी नगरपालिकामा 8 कक्षादेखि नै विद्यार्थीहरूको अलिकता समस्या, घरायसी अभिभावकत्व पनि निर्वाह गर्नुपर्ने, आमा बुवाहरू नजिकै अब वैदेशिक रोजगारमा भनेको यहाँ इन्डियातिरै बेङ्गलोरमा जानुपर्ने, त्यस्तो अवस्थामा धेरै आफ्नो पढाइलाई अगाडि बढाउन नसक्नु अथवा पारिवारिक जिम्मेवारी जस्तो वहन गर्नुपर्ने 8 कक्षादेखिका हाम्रा यहाँ विद्यार्थी भाइ बहिनीहरूले त्यस्तो बेहोर्नु भएको छ। र त्यसपछि अब शिक्षाको मूल्याङ्कनमा अलि अब त्यो पर्सेन्ट घटेर गयो, त्यो समग्रतया अब त्यो मूल्याङ्कन 50%मा आयो र केही जिम्मेवारी वहन गर्नु पर्यो र अभिभावकबाट अलि तिनीहरू अलि बाहिर जाने, विद्यालयमा पनि उपस्थिति कहिलेकाहीँ नभइदिने, यस्ता समस्याहरू आउने कारणले गर्दा भयो भने अब माध्यमिक तहमा पनि त्यो सङ्ख्या अलि घट्दै गएको छ। माध्यमिक तहमा पुगन्जेलसम्म त विद्यार्थीहरू यो समुदायमा यो ठाउँमा कहिलेकाहीँ हाम्रा छन्, सबै विद्यार्थी होइन, केही विद्यार्थीहरू अभिभावकबाट विद्यालयबाट कन्ट्रोल गर्न नसकिने स्थितिसम्म पनि पुगेको छ। उनीहरू बिचैमा पढाइ छोड्ने, त्यो 8सम्म पढ्दै गरेको 10मा पुगाउनै नसकिने, उनीहरू चाहिँ यो पढाइ छोड्ने भयो भने अर्कोतिर अब राष्ट्रिय परीक्षा हुन्छ जहाँ चाहिँ 75%, 50%बाट 75% उनीहरूले लिखितबाटै ल्याउनु पर्ने, 25% त त्यो पनि स्कुलमा दिएको छ। त्यसले गर्दा विद्यार्थीहरूको जति जति माथि गर्दै गयो त्यो माथि ब्याचलर इन्टरमा माथि जाँदा 100%मा जाँदै गर्दा र उनीहरूले अन्य घरायसी समस्याहरू पनि आफैले समस्या समाधान गर्नुपर्दै जाने क्रममा यो माथिल्लो माथिल्लो जति माथि गयो त्यति चाहिँ उत्तीर्ण हुने सङ्ख्या कमी हुँदै गएको छ।
अघि अब शिक्षाको सरले भन्नुभयो सायद कति हामीसँग 42 जना जति मात्रै बालबालिका विद्यालय बाहिर छन् भन्ने कुरा उहाँले भन्नुभयो, विद्यालय जाने उमेरका। तपाईँले तथ्याङ्क के देख्नु भएको छ?
नै अहिले जस्तो यो शिक्षामा पछिल्लो चरणमा हेर्ने हो भने यो 42 जनाभन्दा धेरै चाहिँ त्यति छैन। अब केही त्यस्तो व्यक्तिहरू छन् जो चाहिँ बसाइसराई गरेर आउनेहरू, कहिलेकाहीँ विद्यालयमा जोडिन नसकेका, कहिलेकाहीँ इन्डियाबाट आइरहेका, अब अहिले सेसनको बिचमा आउँछन्, तिनीहरूले चाहिँ यो बसाइसराईको कारणले विशेष त इन्डियातिर अझ बढी बस्ने, तिनीहरूको परिवारसहित जान्छन् र परिवारसहित आउँदा जस्तो अहिले केही आइरहेका छन्। अहिले अब भर्ना लिन मिल्दैन, परीक्षा एक महिनापछि छ, ती विद्यालय विद्यार्थीहरू अलि बाहिर देखिएको जस्तो लाग्छ। सरले ल्याएको आँकडामा धेरै तलमाथि जस्तो मलाई लाग्दैन। विद्यार्थीहरू प्रायःजसो सानो विद्यार्थीहरू जुन चाहिँ पूर्व प्राथमिक तहमा पढ्ने विद्यार्थीहरू हाम्रो यो समुदायमा विशेष त यो घोडाघोडी नगरपालिकाको वडा नम्बर 2 मा एकदम न्यून चाहिँ बाहिर छन्।
अब म यहाँको सहभागीहरू कहाँ जान चाहन्छु।
सम्पूर्णमा नमस्कार। मेरो नाम भूमिका खत्रि, मेरो घर घोडाघोडी नगरपालिका वडा नम्बर 8 लठुवामा पर्दछ। म अहिले कक्षा 10मा अध्ययनरत छु। मलाई लाग्छ विद्यालयमा सम्पूर्ण विद्यार्थीहरूको समस्या एउटै छ कि विद्यालयमा शिक्षकहरूले मेन फोकस भनेको पाठ्यक्रममा मात्रै जसरी हुन्छ पढ्नुपर्छ अनि इक्जाममा चाहिँ 100% ल्याउनुपर्छ भनेर त्यस्तो घोक्ने खालको पढाइ दिनुहुन्छ जस्तो सबैलाई लाग्छ। यसरी भन्दा पनि विद्यालयमा यदि शिक्षकहरूले विभिन्न तरिका, विभिन्न फरक फरक तरिकाहरूले पाठ्यक्रम पढाइदिनु भयो भने हामी विद्यार्थीहरूलाई बुझ्न र त्यहाँबाट केही कुराहरू सिक्न सजिलो हुन्छ जस्तो लाग्छ। विद्यालयमा धेरै जस्तो शिक्षकहरूले आउने, बोर्डमा लेखाउने अनि यो चाहिँ भोलि जसरी पनि पढेरै आउनुपर्छ भन्ने जस्तो दबाब दिएको मलाई लाग्छ। यसको ठाउँमा यहाँहरूले प्रविधिहरू नयाँ ल्याएर विभिन्न खेलकुद कार्यक्रमका माध्यमबाट सिकाएर हामीलाई अध्ययन गराउनु भयो भने चाहिँ हाम्रो पढाइमा अलि सहज हुन्छ जस्तो लाग्छ।
तपाईँ 10 कक्षाको भए हुनाले गणित भयो अनि नेपाली अङ्ग्रेजी भाषाको हकमा त अब त्यो पनि होला होइन, सिकाउनु पर्ने। अरूमा तपाईँको अपेक्षा चाहिँ खास के हुन्छ जो चाहिँ भइराखेको छैन?
अब हप्तामा 6 दिन त विद्यालय लाग्छ। अब हरेक दिन विद्यालयमा सरहरू आउनुहुन्छ, म्यामहरू आउनुहुन्छ, विषयवस्तुलाई अगाडि लैजानुहुन्छ। तर कुनै पनि सर म्यामले मलाई लाग्दैन कि यसरी अन्य कार्यक्रमद्वारा जस्तै कुनै दिन ल म तिमीहरूलाई यस्तो गर्दैन, यसरी घोकाएर पढाउँदैन, तिमीहरू आफै भन, सरसल्लाह गर कसरी पढाउँ, हामीलाई त्यसरी सोधेको जस्तो लाग्दैन।
सम्पूर्ण नमस्कार, मेरो नाम शिव सापकोटा, म अहिले कक्षा 9 पढ्छु। म बस्ने ठाउँ घोडा नगरपालिका 8 लठुवा खेलाडी। मलाई लाग्छ हाम्रो घोडा नगरपालिकामा भएका विद्यालयहरूमा हाम्रो नगरपालिका नगर शिक्षा शाखाबाट अनुगमन टिम कसरी जान्छ? विद्यालयमा जाँदा अनुगमन टिम आउँछ भनेर आउँछु भनेर जानुहुन्छ कि सकेसम्म विद्यालयमा नभनेर जानुपर्छ, किनकि विद्यालय तब मात्र थाहा हुन्छ कि विद्यालयमा कस्तो पढाइ भइरह। जस्तै विद्यालयमा हामीलाई क्रियाकलाप गर्न भन्नुहुन्छ, आफू एकातिर मोबाइल चलाएर बस्नुहुन्छ, कति विद्यालय सरहरू भएर पनि बसिरहेको हुन्छ र विद्यार्थीहरू चौरमा छरिरहेका हुन्छन्।
म आयुषा सञ्जालको स्वीकार्नु सर्वप्रथम न्यानो अभिवादन। आदरणीय प्रतिनिधिहरू, हजुरहरूले जुन यो पोस्टमा आफू त्यहाँ पुग्नको लागि हजुरले जुन किसिमको बाचाहरू गर्नुभएको छ नि, त्यो बाचाहरू पहिला पुरा गर्नुभएको छ कि नै? अनि अर्को कुरा सेकेन्डमा, अनि जुन विद्यालयको क्षेत्रमा अवलोकन, म अहिले 2 क्लासदेखि म श्री दशरथ माध्यमिक विद्यालयमा अध्ययनरत छु, तर म अहिलेसम्म पनि देखिरहेको छैन कि शिक्षा शाखाका मान्छेहरू अवलोकन आएर हामीलाई सोधिरहेको पढाइ के कस्तो छ भनेर म अहिलेसम्म पनि देखिरहेको छैन, म अहिलेसम्म देखिरहेको छैन आदरणीय प्रतिनिधिज्यूहरू। अनि अर्को कुरा, तपाईँहरूले आफ्नो विद्यालय आफ्नो छोराछोरीहरूलाई के सरकारी विद्यालयमा पढ्न पठाउनु भएको छ? यति मात्र होइन, मानसिक स्वास्थ्यका लागि काउन्सिलर किन छैन त विद्यालयमा? आज अपाङ्गता भएका बालबालिकालाई समान अवसर नदिनु विभेद होइन र? आदरणीय महानुभावहरू, यति मात्र होइन, आगामी एक वर्षमा बालबालिकालाई लागि के गर्ने हजुरहरूले बाचा गर्नुभएको छ त? बालबालिकाको स्वास्थ्य जाँच नियमित किन छैन त? अनि हाम्रो 11मा होइन, जुन हामी एडमिसन हुन्छौँ नि, हामीले हाम्रो पढाइ लागू हुने भएको असारमा रिजल्ट आउँछ नि, हाम्रो साउनबाट निरन्तर पढाइ अगाडि चलिरहनु पर्ने हो होइन। तर पनि हाम्रो यति ढिला जान्छ कि जेठमा इक्जाम आइहाल्छ अनि हामीले पढ्ने टाइम नै पाउन्नौँ, त्यो हाम्रो कोर्स नै कम्प्लिट हुँदैन। त्यसको पनि व्यवस्था गरिदिनु पर्यो।
जस्तो नेपालभरमा 98 प्रकारका निःशुल्क औषधि पाइन्छ, त्यो हाम्रो नगरपालिकामा पाइन्छ कि निरन्तर चलिरहेको छ कि यसको म जानकारी।
तपाईँको नाम?
छत्रप्रसाद अधिकारी।
कुरा यहाँ विद्यार्थी दशरथको, सर पनि दशरथको हुनाले यहाँको मात्रै कुरा आएको होला, तर यो चाहिँ समग्रता पनि हुनसक्छ। यसरी त्यसलाई सम्बोधन हुने गरी अधिकारी सरले कुरा राखिदिनु होला।
पहिलो समस्या जो 11 कक्षाको पढाइ सम्बन्धी रहेको छ, समय अपुगको कुरा राख्नुभएको छ। यो अहिले यो राष्ट्रिय नीति नै अहिले 11 कक्षामा त्यस्तो समस्या देखिएको छ। राष्ट्रमै कस्तो छ भने यो स्कुलसँग पनि जोडिदियो, तर स्कुलसँगै यो हामी वैशाखबाट यसलाई सञ्चालन गर्न सक्दैनौँ, किनभने 10 कक्षाको परीक्षा हुन्छ सहित अब 21 गते हुँदैछ अहिले भनौँ, यसको रिजल्ट आउँछ। हामीले 11 कक्षा सञ्चालन गर्नको लागि जेठ अथवा असारतिर यसको रिजल्ट आउँछ। त्यो रिजल्ट आउने बित्तिकै हाम्रो के हुन्छ, बर्खे बिदा आउँछ। फेरि चाहिँ नेपाल सरकारले दिएको यो हाम्रो योमा एक महिना हामी बर्खे बिदामा बस्छौँ। त्यसपछि फेरि यो ग्रामीण क्षेत्रतिर कस्तो हुन्छ भने यो मौका परीक्षा दिएका विद्यार्थीलाई पनि समावेश गर्नुपर्ने, जो जसलाई ब्याग लाग्छ एसईमा उनीहरूलाई पनि सँगै लैजानुपर्ने, उनीहरूको परीक्षासँग कुर्दै जाँदा कतातिर जान्छ, यो दसैँ पछिको फेरि बिदा आउन जान्छ असोजतिर, 11 कक्षालाई अरूलाई फेरि मिलिरहेको छ। गर्दा गर्दै जाँदा फेरि नगरपालिकाले यो जेठतिर फेरि अर्को परीक्षा चाहिँ फाइनल यिनीहरूको स्कुलमै हुन्छ। यिनीहरूको कोर्स अहिले यो घोडाघोडी नगरपालिकामै अब 11 कक्षाको परीक्षा नगरबाट सञ्चालन हुने भएको हुनाले 11 कक्षाका विद्यार्थी भाइ बहिनीहरूलाई त्यो समय मिलिरहेको छैन। सरकारले मिलाउनु पर्थ्यो, 10लाई जसरी लगिन्थ्यो 10मा मिलिरहेको छ, 12मा छ, 9मा, अरू कुनै कक्षामा समस्या छैन। उनीहरूले एक वर्ष पुरै पढ्न पाउँछन्। तर यो 11 कक्षाको हाम्रो आयुषा बहिनीबाट आयो समस्या र यो समग्र देशको शिक्षा नीतिसँग जोडिएको कुरा छ। अब नगरपालिकाले 11 कक्षाका भाइ बहिनीहरूलाई अलि पछाडि यो यसलाई एक्जामहरू जो छ यसको समस्या समाधान गर्नको लागि एउटा विद्यालयले गरेर हुँदैन, यसको समस्या समाधान दशरथले चाहेर हुन्न। 11 कक्षालाई विशेष लिएर यसको परीक्षाहरू कसरी कति पढ्न पाए भनेर यसको हेऱ्यो भने अलि पछाडि जान यसलाई पछाडि सार्न कसरी सकिन्छ, नगरपालिकाभरि विद्यार्थीहरूलाई पाठ्यक्रम पुरा बनाउने किसिमले कसरी अगाडि लैजान सकिन्छ, यसमा ध्यान दिन आवश्यक छ।
यसलाई अलिक प्रश्न गरिदिनु न सर। अहिले चाहिँ हाम्रो 11 को पाठ्यभार भन्ने कति घन्टाको छ होइन, कति पुगिराखेको छ, कति नपुग्छ?
अब हामीले यसलाई के गरिन्छ भने सर, यो पाठ्यक्रम त तोके अनुसार हाम्रो पहिलो रिजल्ट आउट गर्छ, त्यो बाटो गरिदियो भने पुग्ने त बनाएको छ। जस्तो काठमाडौँमा त बर्खे बिदा त्यो हुँदैन, त्यहाँ तिनीहरूलाई अब यो त केन्द्रित कहाँ भएको हो भने राजधानीमा केन्द्रित भएर यहाँ लागू भएको नीति हो। अब त्यहाँ चाहिँ असारतिर साउनतिर पढाइ हुन्छ, हाम्रो यहाँ चाहिँ पढाइ हुँदैन, त्यो कारणले एउटा रोकियो। र अब धेरै त अनि अर्को कुरा के छ भने अरू काठमाडौँतिर अन्य क्षेत्रतिर भनेको पहिला रेगुलर जति विद्यार्थी छन् त्यो बाहेक पछिका विद्यार्थीहरूलाई पढ्ने त्यहाँ सिट पनि हुँदैन, पहिलो सुरुमै हुन्छ। तर हाम्रो विद्यालय दशरथ माध्यमिक विद्यालय र यो घोडाघोडी नगरपालिकामा भएका हाम्रा यी सामुदायिक विद्यालयले विद्यार्थी पाउने भनेको पछि राम्रो विद्यार्थीहरू अथवा केही विद्यार्थीहरू बाहिरतिर जान्छ, हामीले कसलाई लैजानुपर्छ? त्यो ग्रेड वृद्धि अथवा पछि पूरकबाट पास भएका विद्यार्थीहरूको 2 महिना पछाडिबाट सुरु हुन्छ। यसले गर्दा पछाडि छ। अब नगरपालिकाले 1 महिना अलि केही थप्ने हो, 15-20 दिन 1 महिना लैजाने हो भने यसलाई चाहिँ पुरा बनाउन सकिन्छ। र अर्को कुरा हाम्रो मसँग विद्यालय, मसँग जोडिएको विद्यालय नभए पनि सरहरूले स्कुलमा मोबाइल चलाउने अनि अनुगमन अलिक कम भयो, अनि त्यसमा अलिकता अनुगमन गर्नुपर्छ भन्ने हो। एक पहिलो कुरा त विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले सर यो के हो भन्न सक्नुहुन्छ। कसैले तपाईँले हाम्रो पढाइमा समयमा सरहरू नगइदिँदा त्यहाँको प्रशासक हुन्छ, त्यहाँको प्रशासकलाई पनि तपाईँहरूलाई भन्ने अधिकार रहन्छ। जुन अहिले मेयरलाई क्वेसन गरिरहनु भएको छ, कुनै सरले लापरवाही गर्छ, समस्या गर्छ, तपाईँहरूको पढाइमाथि खेलबाड गरिरहेको छ भने तपाईँले पहिलो क्वेसन त्यो सम्बन्धित सरलाई त्यहाँको विद्यालयमै राख्न सक्नुहुन्छ। त्यहाँ पनि एउटा समिति हुन्छ, समितिमा पनि राख्न सकिन्छ। छट्के अनुगमन गरिदियो भने अहिलेका सामुदायिक विद्यालयमा हामीहरूबाट थोरै लापरवाही भएकै छ। यो लापरवाहीलाई निर्मूल पार्नको लागि नगरपालिकाले एउटा कदम लिनैपर्छ र विद्यालय प्रशासनले र विद्यार्थीहरू पनि त्यसमा चाहिँ सक्रिय भूमिकामा देखिनुपर्ने देखिन्छ।
अब यसपछि म महिला शाखाको ईन्दु जोशी म्याडमका केही टिप्पणी गर्नुभएको होला, अघि आएका कुराहरूलाई सम्बोधन गरिदिनु म अनुरोध।
अपाङ्गता भएको बालबालिकाहरूको तथ्याङ्क यकिन छ कि छैन भनेर हामीसँग मोटामोटी तथ्याङ्क त छ, तर त्यसमा पनि अब हामीले तथ्याङ्क भन्दा पनि हामीले चाहिँ त्यो तथ्याङ्कमा गर्ने एक्सन चाहिँ के हो भनेर हामी क्लियर हुनुपर्छ भन्ने लाग्छ होइन। जस्तै घोडाघोडी नगरपालिकाले चाहिँ अपाङ्गताको हकमा दुईटा काम गर्छ। एउटा काम चाहिँ सामाजिक सुरक्षामा जोड्ने, अर्को काम चाहिँ सचेतनामूलक अभियान गरेर चाहिँ सक्ने जतिलाई चाहिँ सिपमूलक कार्यक्रममा चाहिँ जोड्ने, दुईटा काम मात्रै गर्छ अपाङ्गताको हकमा। पहिला उहाँहरूको पहिचान गर्ने, पहिचान गरिसकेपछि चाहिँ अपाङ्गता परिचय पत्र दिन मिल्नेलाई चाहिँ सामाजिक सुरक्षामा जोड्ने, अपाङ्गता परिचय दिन नमिल्नेलाई चाहिँ सचेतनामूलक अभियान गरेर एक, दोस्रो चाहिँ सिप विकास कार्यक्रमहरू उहाँहरूले के सक्नुहुन्छ त्यसमा जोडेर चाहिँ काम गर्ने गरेको छ। हामीले दुईटा मात्रै काम गर्छौँ अपाङ्गताको हकमा। त्यसमा चाहिँ अब हामीले दुवै काम गरिराखेका छौँ।
हाम्रो तर्फबाट जस्तै हामीले बालबालिकाहरूको अपाङ्गता भएका बालबालिकाहरूमा चाहिँ घरमा गरिने व्यवहारहरू, शब्दावलीहरू, हामीले प्रयोग गर्ने शब्दावलीहरूमा चाहिँ कसरी परिमार्जन गर्दै अगाडि लैजाने, अभिभावकलाई बालबालिकाहरू अपाङ्गता भएका बालबालिकाहरूसँग व्यवहार कसरी गर्ने, कसरी गर्दा हामीले ठिक होला भनेर चाहिँ हामीले प्रशिक्षकसहित हामीले अभियानहरू गरेर घर घरमा घर दैलो गर्न नसके पनि एउटा सामूहिक चाहिँ वडा वडामा चाहिँ यो कार्यक्रम गरिराखेका छौँ। हामीले सकेको कार्यक्रम यति नै हो। नानुले भनेको कुरा मलाई एकदमै चित्त बुझ्यो र हामीले यसमा थप के गर्न सक्छौँ भनेर पनि हामीले एउटा नयाँ कार्यक्रमहरू हामीले चाहिँ पालिकामा हामीले बालबालिकाको क्षेत्रमा राम्रो गर्नुपर्छ, हामीले केही पनि गर्न सकेका छैनौँ भनेर पनि यिनै नानीहरू बाबुहरूलाई राखेर एउटा कार्यक्रम अस्ति गरेको थिएँ मैले। पालिका स्तरीय बाल क्लबहरू गठन गर्ने काम चाहिँ भएको छ। यसमा चाहिँ सबै समावेशी बालबालिकाहरूलाई जोडेर चाहिँ प्रत्येक वडा टोल, एउटा वडामा चाहिँ कतिवटा टोल होलान्, ती टोलबाट चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई क्लबका सदस्य, अध्यक्ष अथवा कोषाध्यक्ष जे बन्न चाहनुहुन्छ त्यसमा चाहिँ आबद्ध गराएर चाहिँ ती बालबालिकाहरूका कुरा के हुन् त, ती कुराहरूलाई चाहिँ बालबालिकाहरूले सहजीकरण गरेर चाहिँ पालिकालाई पुर्याउने। पालिकालाई पुर्याइसकेपछि बाल क्लबले लिएको एउटा समस्यालाई चाहिँ पालिकाले कसरी सम्बोधन गर्ने, महिला शाखाले मात्रै गर्न सक्ने हो अथवा माथिल्लो निकायलाई पठाउनु पर्ने हो अथवा अन्यलाई सहजीकरण गर्नुपर्ने हो, त्यसको लागि चाहिँ एउटा प्रक्रियाको थालनी चाहिँ शाखाले गरेको छ। त्यो हो बाल क्लब गठन। यसमा चाहिँ अपाङ्गता भएका बालबालिकाहरूको पनि समावेशिता भइराखेको छ। तथ्याङ्ककै आधारमा काम गर्ने हो, तथ्याङ्कले नै बोल्छ भन्ने कुरा छ, त 100% कुरा त त्यही हो, तर एक्सन के हुने त? तथ्याङ्क हामीसँग एउटा टोलमा मानौँ अपाङ्गता भएको बालबालिका छ भने त्यसमा चाहिँ हामीले कसरी ती बालबालिकाहरूलाई चाहिँ उद्धार गर्न सक्ने हो, ती बालबालिकाको हकमा हामीले के हुने हो भन्ने कुराहरू हामीले छोडे जस्तो चुके जस्तो त लाग्दैन, तर पनि हामी चुकेकै हो। त्यसको लागि चाहिँ हामीले चाहिँ अब पालिका स्तरीय बाल क्लबहरू गठन गरेर चाहिँ हामीले चाहिँ वडा स्तरीय बाल क्लब गठन गरेर पालिका स्तरीय बाल सञ्जाल गठन गरेर त्यसपछि चाहिँ बालबालिकाका इस्युजहरू के के छन् भनेर बालबालिकाबाटै हाम्रो पालिकामा जानेछन् र यो प्रक्रियामा छौँ।
अघि तपाईँले मनोसामाजिक परामर्श दिन सक्ने शिक्षक हरेक विद्यालयमा छ पनि भन्नुभयो होइन, तिनीहरूले कसरी काम गरिरहेका छन् भनेर पनि हेर्नु भएको छ?
हरेक शिक्षक
अघि एउटा गुनासो पनि आएको
यो चाहिँ शिक्षा शाखाको सरले भन्नुभएको थियो। तर यो के छ भने हाम्रो चाहिँ मनोसामाजिक परामर्शको तालिम चाहिँ पालिकामा चाहिँ शिक्षक म्यामहरूलाई दिएको हो शिक्षा शाखाबाट होइन। अब त्यसको अनुगमनको कुरा होला, यसमा बाँकी होला। एउटा अब एकदमै किशोरी बहिनीहरूमाथि परेको मनोसामाजिक कुराहरूको लागि चाहिँ हाम्रो पालिकाबाट नै मनोसामाजिक परामर्शकर्ताबाट हामीले गरिराखेका छौँ। त्यो त पहिला अब समस्या पहिचान हुनु पर्यो। समस्या पहिचान भइसकेपछि चाहिँ हामीसँग सामी परियोजना अन्तर्गत चाहिँ एकजना शर्मिला थारू म्याम हुनुहुन्छ, मनोसामाजिक परामर्शकर्ता, घोडाघोडी नगरपालिकाले नै नियुक्त गरेको छ। उहाँले किशोरीहरूको हकमा भएका यी मनोसामाजिक समस्या सम्बन्धीका कुराहरूमा चाहिँ उहाँले काउन्सिलिङ गर्दै हुनुहुन्छ।
थियो। शिक्षामा उपसचिव अरू अधिकृत पनि हुनुहुन्छ, आज प्रतिनिधिको हिसाबले मल्ल सर आउनुभएको छ।
यो अनुगमनको कमी छ, शिक्षा शाखाबाट अनुगमन हुँदैन भनिराख्नु भएको थियो। एक त हाम्रो यो स्थानीय तहमा कार्यबोझ अत्याधिक हुन्छ। हामी कर्मचारी जम्मा शिक्षा शाखामा 3 जना मात्रै छौँ। 3 जना मात्रले त्यो शाखाकै काम गर्न एकदम गाह्रो छ। शाखामा पनि दैनिक सेवा गराएर आइराख्नुहुन्छ स्थानीय तह भइसकेपछि। र हामी तैपनि हामी समय मिलाएर फुर्सद मिलाएर हामी अनुगमनमा गइरहेका हुन्छौँ र हाम्रो नगर प्रमुखज्यू, उपप्रमुखज्यू पनि विद्यालयहरूमा अनुगमन रूपमा नियमित गइराख्नु भएको हुन्छ र हामीले अनुगमनमा देखेका त्यस्ता किसिमका समस्याहरू छन् भने हामी समाधान गर्छौँ। भूमिका खत्री नानीले भन्नुभएको थियो यो पाठ्यक्रम चाहिँ कस्तो हाम्रो चाहिँ पाठ्यपुस्तकमा आधारित भएर मात्रै कक्षामा जानुहुन्छ सरहरूले, अतिरिक्त क्रियाकलाप गर्नुहुन्न, केही पनि गर्नुहुन्न, पाठ्यपुस्तक मात्रै घोकाउनुहुन्छ भन्ने कुरा चाहिँ गर्नुभएको थियो। त्यसमा के हुन्छ भने हाम्रो पाठ्यक्रम कस्तो छ भने दुई किसिमको मूल्याङ्कन हुन्छ, एउटा आन्तरिक मूल्याङ्कन हुन्छ, एउटा आवधिक परीक्षा हुन्छ। जसमध्ये हाम्रो आन्तरिक मूल्याङ्कनमा पनि अङ्कबार छुट्याएको हुन्छ, जस्तै हाजिरीहरूको अङ्कबार हुन्छ प्रथम त्रैमासिक होइन, त्यसपछि दोस्रो त्रैमासिकहरूको अङ्क हुन्छ र अर्को चाहिँ प्रोजेक्ट वर्कको पनि हुन्छ। प्रोजेक्ट वर्कमा अनिवार्य रूपमा सरहरूले प्रोजेक्ट वर्क गराउनै पर्ने हुन्छ।
प्रोजेक्ट वर्कको अङ्कभार पनि अत्याधिक हुन्छ। जस्तै हाम्रो 4-8 को आन्तरिक मूल्याङ्कन हेऱ्यौँ भने 4 नम्बर चाहिँ हाम्रो हाजिरी बाबत हुन्छ भने 10 नम्बर प्रथम त्रैमासिक दोस्रो त्रैमासिक हुन्छ, 36 नम्बर प्रोजेक्ट वर्क हुन्छ। त्यो 36 अङ्कभार रहेको प्रोजेक्ट वर्क चाहिँ शिक्षकहरूले गराउनै पर्ने हुन्छ। अब त्यसमा चाहिँ प्रोजेक्ट वर्क हुँदैन विद्यालयमा भनेपछि अब शिक्षकहरूको पनि केही कमी कमजोरी हुनसक्छ। अनि अर्को कुरा अतिरिक्त क्रियाकलापहरू केही पनि सञ्चालन हुँदैन विद्यालयमा भन्नुहुन्छ होइन। हाम्रो चाहिँ विद्यालयहरूमा चाहिँ प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलापहरू सञ्चालन भएको हुन्छन्, सबै स्कुलमा हुन्छ। त्यसका हाम्रो खेलकुदहरू गरिरहेको हुन्छ होइन। अनि हाम्रो स्काउटिङ गतिविधिहरू सञ्चालन भइरहेको हुन्छन्, स्काउट धेरै विद्यालयहरूमा स्काउटिङ गतिविधि पनि सञ्चालन भइरहेको हुन्छन्। अनि कतिपय विद्यालयहरूमा चाहिँ हाम्रो महिला बालबालिका शाखासँग समन्वय गरेर यो ट्राफिक प्रहरीसँग मिलेर चाहिँ यो सडक दुर्घटना न्यूनीकरण सम्बन्धी धेरै सचेतनामूलक कार्यक्रमहरू पनि भएका छन्। त्यसपछि गएर हाम्रो यो स्वास्थ्य शाखासँग समन्वय गरेर स्वास्थ्य जाँचहरू पनि नियमित भइरहेका हुन्छन् होइन। यो धेरै कार्यक्रमहरू भइरहेका हुन्छन्। अब त्यो विद्यालयहरूमा सबै हाम्रो नगरपालिका अन्तर्गत सबै विद्यालयहरूमा भइरहेका छन् लगभग।
मेरो नाम चाहिँ स्वस्तिका मल्ल, म श्री दशरथ मा.वि कक्षा 10मा अध्ययनरत छात्रा। उहाँ सरले भने जस्तै अब जम्मा 6 दिन पढाइ हुन्छन्। 6 दिनमा अब 5 दिन चाहिँ अन्य त्यो किताबबाट पढाइन्छ भने एक दिन चाहिँ अब अतिरिक्त क्रियाकलाप गर्नुपर्ने हो। पोहोर साल लगभग पोहोर सालसम्म भयो भने यो वर्ष अहिलेसम्म हाम्रो यो स्कुलमा एउटा अतिरिक्त क्रियाकलाप भएको छैन। अब के अब उहाँले भन्नुभयो अनुगमन गरिन्छ भनेर समय मिल्दैन। विद्यार्थीहरूको जीवन कुनै यस्तो विद्यार्थीहरू कुनै खेलाउना होइन नि त। उहाँले हजुरले टाइम मिलाउनु पर्यो। आफूले अब जिम्मेवारी लिएपछि त टाइम मिलाउनु पर्यो। टाइम मिल्दैन, मान्छेहरू आउँछन्, आफूलाई काम हुन्छ, कामको भार हुन्छ भने विद्यार्थीहरू त कसैको लागि खेलाउना होइन नि त, उनीहरूको भविष्य छ। भनिन्छ विद्यार्थी तिमीहरू देशको खम्बा हो, तिमीहरू पछि देश बनाउने आधार हो भने अहिले नै यस्तो खेलबाड गरिन्छ भने हामी कसरी पछि देश बनाउने आधार बन्न सक्छौँ? समय त मिलाउनु पर्यो नि। एउटा जिम्मेवार लगेपछि समय मिलाउनु पर्यो। के अब यस्तो प्रोजेक्ट वर्क पनि केही भइरहेको छैन। प्र्याक्टिकल अब हामीले लेख्नुपर्ने 75 आफूले लेख्नुपर्छ, बाँकी 25 चाहिँ प्र्याक्टिकल। अनि प्र्याक्टिकल कसरी कुन आधारमा दिनुहुन्छ त? प्र्याक्टिकलहरू त एउटा भइरहेको छैन हाम्रोमा। प्रविधि मैत्री शिक्षा, प्रविधि मैत्री शिक्षा, अहिले त प्रविधिको नाम चलिरहेछ। अनि प्रविधि मैत्री शिक्षाको लागि त एउटा प्रविधि पनि हुनु पर्यो विद्यालयमा, कि प्रविधिको विकास पनि छैन। अब केही कमी कमजोरी होलान्, बुझ्नुपर्छ। सबै पनि गर्न सकिँदैन, थोरै त के हुनुपर्छ नि अतिरिक्त क्रियाकलाप, जसको अब विद्यार्थीहरूको व्यक्तित्व विकास गर्नको लागि त अनिवार्य हुन्छ, त्यो पनि केही छैन।
नमस्कार, मेरो नाम मनिष विष्ट। म राष्ट्रिय माध्यमिक विद्यालय सुखड कक्षा 12मा अध्ययनरत विद्यार्थी हो। म मेयर सरसँग एउटा प्रश्न सोध्न चाहन्छु। मेयर सरले योभन्दा अघिल्लो साल जिल्लाको खेलकुद हुँदा भ्रमण जाँदा सरले के भन्नुभएको थियो भने एउटा खेलाडीहरूको लागि एउटा कभर्ड हल गराउँछु वडा नम्बर 1 मा भन्नुभएको थियो। त्यो कहाँ र कहिलेसम्म बन्नेछ, कहाँ बन्दैछ र कहिलेसम्म बन्दैछ? र अनि उहाँ शिक्षा र तथा खेलकुद शाखाको प्रमुख सरले भन्नुभयो विद्यालयमा हरेक शुक्रबार खेलकुद हुन्छ। खै हामीले अझसम्म त देखेको छैनौँ। र खेलकुद हुनुभन्दा अब वर्षमा एकचोटि खेलकुद हुन्छ विद्यालयमा, त्यही पनि खेलकुद हुनुभन्दा अगाडि 4-5 दिन अगाडिदेखि विद्यार्थीलाई दबाब दिइन्छ कि तिमीहरूले भाग लिनै पर्छ, सहभागी हुनैपर्छ भनेर। त्योभन्दा अगाडि कहिले खेलकुद भन्ने नामो निशान हुँदैन स्कुलमा।
मेरो नाम चाहिँ राजेन्द्र अधिकारी। मैले विशेष गरेर हाम्रो प्रतिनिधिहरूलाई केही प्रश्नहरू गरेको छु, राख्नेछु, सुनिदिनु होला। विशेष गरेर मेयरज्यूलाई, तपाईँले हाम्रो वडालाई अहिलेसम्म के के काम गर्नुभयो? चुनावमा गर्नुभएको बाचा पछि गएर पुरा गर्नुभयो कि भएन? हाम्रो क्षेत्रका लागि, हाम्रो क्षेत्रको विकासका लागि आगामी योजना के के हुनेछन्? रोजगारी समस्या समाधानका लागि तपाईँले योजना के गर्नुभएको छ? शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार कसरी गर्ने योजना सोच लिनुभएको छ? भ्रष्टाचार नियन्त्रणका लागि के कदम चाल्नुभएको छ? युवाहरूका लागि अवसर सिर्जना गर्न के कार्यक्रम ल्याउनुहुन्छ? सडक, खानेपानी र विद्युत जस्ता आधारभूत सेवामा सुधार कहिले हुन्छ? जनताको गुनासो सुन्ने र समाधान गर्न प्रक्रिया कस्तो हुन्छ?
आगामी कार्यकालमा तपाईँको मुख्य प्राथमिकता केमा हुनेछ?
कुन वडा हो तपाईँको?
मेरो 6 नम्बर वडा।
प्रश्नहरू राखिदिनु भएकोमा सबै भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। यद्यपि हाम्रो यहाँ जे विषयवस्तु छ त्योसँग सम्बन्धित शिक्षा, स्वास्थ्य र पोषणसँग सम्बन्धित र बालबालिकाको नीतिसँग सम्बन्धित कुरामा हामीले संवाद गर्न गइराखेका छौँ।
98 प्रकारको औषधिहरूमा केन्द्र सरकारले केही औषधिहरू केन्द्र सरकारबाट केन्द्रबाट आउने, केही प्रदेशबाट आउने र केही चाहिँ स्थानीय तहको जिम्मेवारी हुन्छ। त्यसैले तिनटै प्रकार, तिनटै तहले उपलब्ध गराउने टोटल गरेर 98 प्रकारको औषधि हरेक समयमा सधैँभरि चाहिँ उपलब्ध हुनुपर्ने हो। अब उपलब्ध चाहिँ यसमा के छ भने कहिलेकाहीँ कुनै समयमा औषधिहरू 98 प्रकारको सबै औषधिहरू उपलब्ध नहुन पनि सक्छ, किनकि सबै चाहिँ हाम्रो स्थानीय तहको हातमा हुँदैन, हाम्रो हातमा हुँदैन, सबै यहाँबाट उपलब्ध गराउनु हुँदैन। र यसमा अर्को कुरा 98 प्रकारको औषधिहरूमा खोपहरू पनि छ, खोपहरू पनि 98 प्रकारकैमै भित्रै पर्छ। त्यस्तै गरी परिवार नियोजनको साधनहरू पनि 98 प्रकारभित्रै पर्छ। यी सबै गरेर 98 प्रकारको हो। कुनै कुनै समयमा कहिलेकाहीँ उपलब्ध नहुन सक्छ। समुदायमा आधारित बालरोगको एकीकृत व्यवस्थापन CBIMNCI भन्ने कार्यक्रम हुन्छ। बालबालिकाहरूको छुट्टै उपचार गर्ने कार्यक्रम हुन्छ। त्यहाँ चाहिँ स्वास्थ्य संस्थामा आएर चाहिँ हुन्छ। अब विद्यालयमै सधैँ नियमित जाँच किन हुँदैन भन्ने कुरा राख्नुभएको होला सायद। हाम्रोमा के छ भने अब सधैँ खास चाहिँ विद्यालय नर्स भइदिएको भए हुन्थ्यो होइन। हाम्रो विद्यालय नर्स चाहिँ हरेक माविमा विद्यालय नर्स हुनुपर्छ भनेर केन्द्र सरकारको प्रदेश सरकारको नीति पनि हो र प्रदेश सरकारले एउटा मात्रै विद्यालय नर्स पठाउनु भएको छ हाम्रो पालिकामा। त्यस कारणले गर्दाखेरि विद्यालय नर्स पालिकाभरि नभएको हुनाले पनि यो समस्या आएको हो।
यहाँ उठेका कुराहरूमा तपाईँको के भन्नु छ भन्ने कुरा राखिदिनको लागि म वार्ड नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ लक्ष्मीनारायण चौधरीज्यू, उहाँलाई म अनुरोध गर्छु। लक्ष्मीप्रसाद चौधरी।
नगरपालिकाभरिमा चाहिँ स्वास्थ्य र शिक्षालाई सबभन्दा प्राथमिकता दिएर यसलाई एउटा शैक्षिक हब बनाउने र नगरपालिकालाई चाहिँ एउटा स्वस्थ नगरपालिका बनाउने प्रतिबद्धता पनि हो हाम्रो, र जसमा हामी एकदमै तत्पर भएर जवाबदेही भएर लागेकै छौँ। र विकासका कार्यहरू जो चाहिँ हामीले त्यसलाई तेस्रो चरणको रूपमा लिएका छौँ, जसलाई चाहिँ यो नगरपालिकालाई एउटा शिक्षित नगरपालिका, सभ्य नगरपालिका बनाउनको लागि शिक्षालाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा अहिले हामी आएदेखि अहिलेसम्मका चरणबद्ध रूपमा शिक्षाको बारेमा शिक्षाप्रति चाहिँ लगनशील भएर त्यसको कार्यविधि होस्, कार्यनीति होस्, त्यो बनाउँदै र त्यसलाई लागू गर्दै आइराखेका छौँ। भने स्वास्थ्यको लागि पनि योभन्दा अगाडि घोडाघोडी नगर अस्पताल भनेर चाहिँ तपाईँहरूले सुन्नुभएको थिएन होला, र हाम्रो प्रत्येक वाडामा यो एउटा स्वास्थ्य चौकीहरू, उपस्वास्थ्य चौकी थिए, तर हामी आइसकेपछि एउटा घोडाघोडी नगरपालिकामा अस्पताल हुनुपर्छ। हाम्रा यहाँका गरिब गुरुवाहरू, अति विपन्न वर्गका समुदायहरू, मानिसहरू उपचारको लागि चाहिँ धेरै टाढा धनगढी, नेपालगञ्ज, काठमाडौँसम्म जानु नपरोस् भनेर सामान्य जनरल ओपिडी दुईवटा डाक्टर राखेर अहिले घोडाघोडी नगर अस्पताल सञ्चालनमा छ, जो चाहिँ बिमासँग पनि, स्वास्थ्य बिमासँग पनि जोडिएको छ। तपाईँहरूलाई पनि मैले यो स्वास्थ्य बिमासँग आफ्नो परिवारलाई जोड्न अनुरोध गर्नुहोस् भन्न चाहन्छु। र स्वास्थ्यमा त्यो सुधार गरेका छौँ भने अब महिला बालबालिकाको हकमा हामीले क र ख चाहिँ यो एउटा सुरक्षा भत्ताको लागि पनि बनाउनु पर्ने हुन्छ भने ख र ग र घको लागि चाहिँ एउटा पहिचान अपाङ्ग परिचय पत्र, यो अपाङ्ग छ तर यो ग र घ वर्गको हो भन्ने किसिमले उहाँहरूलाई चाहिँ परिचय पत्र दिन खोज्दा उहाँहरू आइनदिने र कहिलेकाहीँ यस्तो आएको पनि छ। अहिले यो आर्थिक वर्षमा होइन, गत आर्थिक वर्षमा जो सचेतनामूलक एउटा कार्यक्रम चाहिँ क र खलाई नै नदिएर ग र घ वर्गमा पर्ने जो अपाङ्ग व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सचेतनामूलक कार्यक्रममा जोड्ने भनेर चाहिँ नावली पठाउनुहोस् न भनेपछि हामीले त्यस्ता व्यक्तिहरू खोज्नै सकेनौँ, उहाँहरूको पहिचानै खुलेन। हामीले यसो हेर्दाखेरि एक आँखा नभएको, कम देख्ने, एक हात नचल्ने त्यस्ता व्यक्तिहरू त छन्। उहाँहरूलाई सम्पर्क गर्दाखेरि तपाईँको परिचय पत्र छ कि छैन? छैन भन्नुभयो। अब त्यस्तो किसिमको एउटा चाहिँ भत्ता पाउनको लागि मात्रै परिचय पत्र बनाउने, तर एउटा पहिचानको लागि चाहिँ परिचय पत्र नबनाइदिने त्यो समस्या छ। अब यी कुराहरू चाहिँ हामीले गर्दै आएका छौँ, तपाईँहरूलाई मैले जानकारी गराएँ।
हजुरहरू चाहिँ आफै अनुगमनकर्ताको रूपमा गएर हेर्नु भएको छ कि छैन?
अनुगमन त्यसरी चाहिँ प्रत्यक्ष क्लास क्लासमा गएर अनुमान त भएको छैन, त्यो म आफ्नो कमजोरी सब।
हस्, धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यूलाई। यहाँ धेरै कुराहरू उठेका छन्। मेयर साहबलाई म सबै कुराको उत्तर यहीँ म चाहिँ खोज्दिनँ, तर संक्षिप्तमा सम्बोधन हुने गरी जे जे कुरा आवश्यक छ त्यति कुरा राखिदिनको लागि म अनुरोध गर्छु।
यो वर्ल्ड भिजनको आर्थिक सहयोगमा सञ्चालित यार्डको यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेर हामीलाई पनि यो कार्यक्रममा सहभागी हुने अवसर जुन यार्डले दिएको छ त्यसका लागि यार्ड परिवारलाई म धन्यवाद दिन चाहन्छु। जुन जिज्ञासा राख्नुभएको छ, यहाँहरूले राखेका चासो जिज्ञासाहरूको म सम्मान गर्न चाहन्छु र हाम्रा बालबालिकाहरू साँच्चीकै भोलिका भविष्यका कर्णधारहरू हुन्। हाम्रै बालबालिकाहरू भित्रबाट भोलि यो देशको एउटा असल राजनीतिज्ञ, असल प्रशासक, असल समाजसेवी, असल जनप्रतिनिधि, असल डाक्टर, इन्जिनियर, पाइलट उत्पादन हुने हो। तसर्थ त्यो वातावरण बालबालिकाहरूका लागि, त्यो वातावरण सिर्जना गर्नका लागि कुनै एउटा पक्षभन्दा पनि सबै पक्षको उत्तिकै दायित्व, जिम्मेवारी, भूमिका छ। हामीले बनाउने नीति, हामीले निर्माण गर्ने कार्यक्रम योजनाहरू सही ढङ्गले हामीले विनियोजन गर्न सकेनौँ, सही ढङ्गले योजना निर्माण गर्न सकेनौँ, सही ढङ्गको नीति निर्माण गर्न सकेनौँ भने बालबालिकाहरूको भविष्य उज्जवल होइन, अन्धकारतर्फ धकेलिन्छ भन्ने कुरामा हामी सबै सचेत हुन जरुरी छ। खास गरी घोडाघोडी नगरपालिका त्यो विषयमा सचेत छ। हो, जति गर्न सकिन्थ्यो, गर्नु पर्थ्यो, त्यति गर्न सकिएको छैन। अघि अध्यक्षज्यूले भन्नुभयो हाम्रा स्रोतहरू सीमित छन्, हाम्रा आवश्यकताहरू असीमित छन्। असीमित आवश्यकताका माझबाट सीमित स्रोत साधन परिचालन गरेर हाम्रा आवश्यकताहरूलाई पुरा गर्नुपर्ने दायित्व, जिम्मेवारी, भूमिकामा हामी छौँ। तसर्थ हाम्रा आवश्यकताहरूको प्राथमिकरण गरिकन कुन आवश्यकतालाई नगरी नहुने हो, कुन आवश्यकता अर्को आर्थिक वर्षमा गर्दा पनि हुन्छ, कुन आवश्यकता तेस्रो आर्थिक वर्षमा गर्दा पनि हुन्छ भन्ने ढङ्गले आवश्यकताका पहिचान र आवश्यकताको वर्गीकरण गरिकन ती आवश्यकताहरूलाई क्रमिक रूपमा कार्यान्वयन गर्दै लैजाने कुरामा नगरपालिका प्रतिबद्ध छ र नगरपालिका त्यो ढङ्गले गइरहेको कुरा पनि मैले यहाँहरूका माझमा अनुरोध गर्न चाहन्छु, जानकारी गर्न चाहन्छु। र खास गरी विद्यार्थी भाइ बहिनीहरूले यो विद्यालयसँग जोडिएका खास गरी पठन पाठनका विषयहरू, अतिरिक्त क्रियाकलापका विषयहरू, प्रयोगात्मक प्र्याक्टिकल कक्षाका विषयहरू जो उठाउनु भएको छ, यो साँच्चीकै हामी सबैलाई महसुस भएको विषय हो। विद्यार्थी नानी बाबुहरूलाई मात्रै होइन, त्यहाँ अध्यापनरत शिक्षक कर्मचारी साथीहरूलाई पनि त्यो अनुभूति छ, महसुस भएको छ। हामी राज्यका निकायलाई पनि त्यो महसुस भएको छ। त्यो ढङ्गको वातावरण हामीले सिर्जना गर्न नसकेका कारणले अहिले सामुदायिक विद्यालयप्रति जुन अभिभावकहरूको मोह घट्दो क्रममा छ, त्यो मुख्य कारण भनेको त्यही कारण हो। तसर्थ त्यो अवस्था सिर्जना गर्नका लागि राज्यको निर्देशन मात्रै होइन, हामी त्यो विद्यालयसँग जोडिएका सबैको दायित्व र जिम्मेवारी छ। तसर्थ मैले यहाँहरूसँग यति मात्रै अनुरोध गरेँ, हामी अधिकारका कुरा बढ्ता गरिरहेका छौँ, बढी गरिरहेका छौँ, तर अधिकार सँगसँगै हरेक व्यक्तिको, हरेक निकायको, हरेक संस्थाको दायित्व कर्तव्य पनि छ। त्यो दायित्व र कर्तव्य वहन गर्ने कुरामा हामी सबै उदासीन छौँ। यो उदासीनता नतोड्दासम्म, यो उदासीनता तोड्ने साहस आँट नगर्दासम्म हामीले जुन ढङ्गको अपेक्षा गरेका छौँ, जुन ढङ्गको सुधारको खाँचो महसुस गरेका छौँ, त्यो ढङ्गको अपेक्षा र त्यो ढङ्गको सुधार हुन सक्दैन। तसर्थ त्यो आँटका साथ, त्यो साहसका साथ हामी सबै अगाडि बढौँ। त्यो बढाउनका लागि नीतिगत रूपमा, कानुनी रूपमा काहीँ असहजता छ, जटिलता छ, भने नीति कानुनहरू निर्माण गरेर भए पनि त्यसलाई अगाडि बढ्नका लागि अग्रसर हौँ, प्रयास गरौँ, प्रयत्न गरौँ। मैले यहाँहरूसँग यति मात्रै अनुरोध गरेँ। मैले निर्वाचन ताका दुई तीनवटा कुरालाई प्राथमिकतामा राखेको थिएँ। मैले त्यतिखेर भनेको थिएँ, यदि म नगरपालिकाको जिम्मेवारीमा आएँ भने, यहाँहरूले विश्वास गर्नुभयो भने म शिक्षा, स्वास्थ्य, सडक सञ्जाल, कृषि, खेलकुद लगायतका क्षेत्रहरूलाई प्राथमिकतामा राख्दै अगाडि बढ्नेछु। मैले त्यही भनेको थिएँ। मैले यहाँहरूलाई भनेको थिइनँ कि म यहाँ हेलिप्याड बनाउने छु, रेल चलाउने छु, मैले यो भनेको थिएन। यहाँ बस पार्क बनाउने छु, मैले यो भनेको थिएन। तसर्थ मेरो प्राथमिकता अहिले पनि नगरपालिकाको प्राथमिकता, मैले जे बोलेको थिएँ निर्वाचन ताका, जे प्रतिबद्धता जाहेर गरेको थिएँ, तिनै कुराहरूलाई प्राथमिकतामा राख्दै अगाडि बढेको छु। तपाईँहरूलाई थाहा छ शिक्षा क्षेत्र हिजो कुन अवस्थामा थियो, कस्तो अवस्थामा थियो, यो 3 वर्षको पिरियडमा के कति सुधार भएको छ, के कति सुधार उन्मुख ढङ्गले अगाडि बढिरहेको छ, यो यहाँहरूले महसुस गर्नुभएको छ। हिजो लामो समयसम्म विद्यालयमा दरबन्दी छ तर व्यक्ति छैन, शिक्षक छैन, लामो समयसम्म त्यो अवस्था थियो। आज घोडाघोडी नगरपालिकाका 51वटै सामुदायिक विद्यालयमा दरबन्दी छ तर शिक्षक छैन भन्ने अवस्था छैन। रिक्त हुने बित्तिकै तुरुन्तै पदपूर्ति गर्ने व्यवस्था गरिएको छ, त्यो अवस्था सिर्जना गरिएको छ। हिजो विद्यालयमा निजी स्रोतका शिक्षकहरू हुनुहुन्थ्यो, त्यसको व्यवहार विद्यार्थीमाथि पर्थ्यो, त्यसको व्यवहार अभिभावकहरूमाथि पर्थ्यो, त्यसको व्यवहार समुदायमाथि पर्थ्यो। आज घोडाघोडी नगरपालिकाका कुनै पनि सामुदायिक विद्यालयमा निजी स्रोतको शिक्षक छैन। हिजो निजी स्रोतका जे जति शिक्षक साथीहरू हुनुहुन्थ्यो, जसको योग्यता पुगेको थियो, योग्यता पुगेका सबै निजी स्रोतका शिक्षकहरूलाई नगर शिक्षकमा परिणत गरेर अगाडि बढाइएको छ। मैले अघि प्रशासकका कुरा गरेँ, खास गरी विद्यालय सुधारका लागि प्रशासकको महत्त्वपूर्ण भूमिका हुन्छ। तसर्थ योग्य, सक्षम, समन्वयकारी प्रशासकको व्यवस्था गर्नुपर्दछ भनेर प्रव्यवस्थापनको कामलाई अगाडि बढाइयो। 28-30वटा विद्यालयमा नयाँ प्रव्यवस्थापन गर्दै अगाडि बढ्ने प्रयास गरियो, तर पनि अदालती प्रक्रियाले त्यसलाई अगाडि बढ्न दिएन। शिक्षा क्षेत्रमा यी प्रयासहरू गरिएका छन्। भौतिक संरचनाका कुरा गर्ने हो भने हरेक आर्थिक वर्षमा कम्तीमा पनि 4 देखि 8 सम्म विद्यालय भवनहरू निर्माण भएका छन्। यो शैक्षिक सत्रमा मात्रै, यो चालु आर्थिक वर्षमा मात्रै पनि 5वटा विद्यालय भवनहरू अहिले निर्माणको क्रममा छन्। 5वटा विद्यालय भवनहरू गत आर्थिक वर्षमा पनि 6-7वटा विद्यालय भवनहरू निर्माण गरेका छौँ। विद्यालयका बिजुली, पङ्खा, पानीको व्यवस्थापन सकेसम्म स्थानीय तहबाट गर्ने प्रयास र प्रयत्न गरिरहेका छौँ। त्यसै गरी स्वास्थ्यतर्फ हिजो साबिक 4वटा गाउँ विकास समिति मिलेर यो घोडाघोडी नगरपालिका बनेको। हिजोका दिनहरूमा 4वटा स्वास्थ्य चौकी मात्रै घोडाघोडी नगरपालिकामा थिए, तर पछिल्लो पटक घोडाघोडी नगरपालिकाका 12वटै वार्डमा वार्ड स्वास्थ्य केन्द्रहरू सञ्चालन भएका छन्, सञ्चालित छन्। अझ वार्ड नम्बर 3 मा त थप त्यहाँको भौगोलिक विकटताका कारणले थप अर्को स्वास्थ्य चौकी पनि सञ्चालन गरेका छौँ। त्यसै गरी वार्ड नम्बर 4 मा पनि उपस्वास्थ्य चौकी थप भौगोलिक विकटताका कारणले सञ्चालन गरेका छौँ। अब स्वास्थ्य चौकीले मात्रै हाम्रा नागरिकहरूलाई हामी स्वस्थ राख्न सक्दैनौँ। तसर्थ विशेषज्ञ सेवासहितको सुविधा सेवा दिने गरिकन अस्पताल सञ्चालन गर्नुपर्छ भनेर तपाईँहरूको यही वार्ड नम्बर 2 मा घोडाघोडी नगर अस्पताल अहिले सञ्चालित छ, जहाँ 2 जना विशेषज्ञ डाक्टरहरू पनि नियमित रूपमा सेवा प्रदान गरिरहनु भएको छ। र राज्यको जुन स्वास्थ्य बिमा कार्यक्रम छ, त्यो स्वास्थ्य बिमा कार्यक्रमलाई पनि त्यो नगर अस्पतालका माध्यमबाट हामी अगाडि बढाइरहेका छौँ। हाम्रो प्रयास र प्रयत्न शिक्षा स्वास्थ्यमा यो ढङ्गले अगाडि बढिरहेको छ भने खास गरी आर्थिक विकासका क्षेत्रमा यहाँहरू सबैलाई थाहा छ, गत वर्ष 293वटा नगरपालिकाहरूमध्ये आर्थिक विकासका क्षेत्रमा उत्कृष्ट नगरपालिकाका रूपमा सम्मान प्राप्त गर्ने अवसर पनि घोडाघोडी नगरपालिकाले प्राप्त गरेको छ। त्यही भएर खेलकुदका क्षेत्रमा पनि 753वटा स्थानीय तहहरूमध्ये राष्ट्रिय सम्मान प्राप्त गर्ने नगरपालिका घोडाघोडी नगरपालिका हो। अबको केही दिनभित्र नगरपालिका स्तरीय कबड हलको शिलान्यास म आफै गर्दैछु वार्ड नम्बर 1 मै।
धेरै धेरै धन्यवाद मेयर साहबलाई। यो नगरको नीति निर्माण गर्दाखेरि, बजेट कार्यक्रमहरू सञ्चालन गर्दाखेरि अथवा शिक्षा र बालबालिकाका लागि लक्षित जुन नीति र कार्यक्रमहरू बन्छन् त्यसमा बालबालिकाको सहभागिता हुन्छ कि हुँदैन, उहाँहरूलाई को कुरा सुनवाई हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सबैभन्दा आजको कार्यक्रमको मुख्य पक्ष हो। हाम्रा यहाँका नीति कानुनहरू बन्दाखेरि सरकारवालालाई सहभागी बनाउने मेकानिजम अभ्यास छ कि छैन, यो विषयमा छोटकरीमा कुरा राखिदिनुको लागि म फेरि शाखातर्फ नै फर्केँ।
एक दुई वर्ष यतातिर
छैन,
2080 सालमा चाहिँ हाम्रो शिक्षा नियमावली बनेको छ, घोडाघोडी नगरपालिकाको नगर शिक्षा नियमावली। त्यसमा चाहिँ हामीले सरोकारवाला भनेर अभिभावकहरूलाई, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूलाई, अभिभावक सङ्घका पदाधिकारीहरूलाई र समाजका बुद्धिजीवीहरू र सरोकारवाला पक्षहरूलाई बोलाएर, प्रहरहरूलाई बोलाएर, सबैलाई बोलाएर चाहिँ छलफल चाहिँ गऱ्यौँ। तर बालबालिकालाई चाहिँ त्यो क्षेत्रमा समेट्न सकिएन।
त्यो नियमावलीमा शिक्षकहरूका कुराहरू, अभिभावक कुराहरू, त्यो सरोकारवालालाई बोलाउँदा राखियो राखिएन, समावेश भयो भएन, त्यो नियमावली कस्तो छ यसमा छोटोमा राखिदिन म अधिकारी सरलाई अनुरोध गर्छु।
नगरमा बनेको शिक्षा नियमावली अब अहिले त्यसको अदालतबाटै कानुनी रूपमा त्यसलाई अहिले प्रयोगमा नगर्ने भएन भनिसकेपछि त्यसका राम्रा पक्षहरू अहिले केलाइरहन त्यति सान्दर्भिक देखिँदैन।
भनेको यो प्रको कुरा चलाउने कुरा मात्रै कार्यान्वयन नगर्नु भन्ने हो कि नियमावली पुरै नगर्नु भन्ने?
प्रको भित्रकोमा रह्यो। अब बाँकी अन्य विषयहरू जो नगरको शिक्षा नियमावली छ यसले कार्यहरू जति जति त्यो प्रको पनि एउटा पोजिटिभ नै थियो, कानुनमा बाजियो जसले गर्दा त्यो रद्द भएको। अन्य जुन कार्यक्रमहरू छन् जसले यसलाई कार्यान्वयन गर्दै लैजाने हो भने अहिले पनि ती थुप्रै कार्यान्वयन हुन बाँकी छन्, त्यसलाई कार्यान्वयन गर्दै लैजाने हो भने शैक्षिक क्षेत्रमा घोडाघोडी नगरपालिकाले अझ अगाडि यसले फड्को मार्ने देखिन्छ। तर अहिले पछिल्लो चरणमा जति अतिरिक्त क्रियाकलाप हुनुपर्थ्यो त्यति नभए तापनि नगरपालिकाले नै एउटा क्लस्टर स्तरीय अतिरिक्त क्रियाकलाप सञ्चालन गर्छ वर्षमा एकपटक 1 देखि 8 सम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि। अनि राष्ट्रपति रनिङ सिल्डको लागि हुन्छ, त्यहाँ 14-15 दिन त्यो हुन्छ। लगायत अरू पनि अतिरिक्त क्रियाकलाप विद्यालय थाहै नभएर कसरी भइरहेको हुन्छ। बिहान हामी मर्निङ प्रे लाइन लाग्ने क्रममा पनि धेरै कुराहरू सिकाउँछौँ।
यो विद्यालय व्यवस्थापन समितिको बैठक हुन्छ नि, त्यस्तो बैठकमा दुईजना दुई चारजना बालबालिका भाइ बहिनीलाई यसो कुनामा निम्त्याउन सकिने सम्भावना कतिको देख्नु भएको?
अहिले अब त्यो शिक्षा नियमावलीमा पनि नभएको देखियो, अहिले त्यस्तो कुनै नियम बनिरहेको पनि छैन। अब भर्खर यी कुराहरू आउँदैछन्, त्यसैले अब त्यो कुराहरूमा नभएको र त्यस्तो त्यो अहिले परिपाटी छैन।
नीतिगत कुराहरू गर्दाखेरि हाम्रो चाहिँ बाल संरक्षण नीति छ पालिकामा चाहिँ 2076 सालमै बनेको छ। यसमा यस अन्तर्गत नै रहेर हामीले बाल अधिकार समिति समन्वय समिति गठन गरेका छौँ। बाल अधिकार समन्वय समिति बालबालिका सम्बन्धी ऐन 2075मा टेकेर चाहिँ हाम्रो यो बाल अधिकार समन्वय समिति गठन भएको छ। बालबालिका सम्बन्धी ऐन 2075मै टेकेर चाहिँ हामीले चाहिँ के गर्नुपर्नेछ भने स्थानीय बालमैत्री स्थानीय तह घोषणा गर्नुपर्नेछ विक्रम सम्वत 2087 सालमा। त्यसको लागि 51वटा सूचकहरू छ। त्यो 51वटा सूचकहरूमध्ये हामीले पालिकामा के के गरेको रहेछ, के के गरेको रहेनछ, कहाँ पछाडि छौँ भनेर चाहिँ हामीले चाहिँ बाल अधिकार समिति बैठकबाट नै अस्ति भर्खरै यसको चाहिँ एउटा मूल्याङ्कन गरेका छौँ। यो मूल्याङ्कन अनुसार नै हामी अगाडि बढिराखेका छौँ। सरले छरपष्ट पारे जस्तो लाग्यो भन्नुभयो। स्थानीय तहमा हाम्रो बाल संरक्षण नीति 2076मै बनेको, बालबालिका सम्बन्धी ऐन 2075मा आइसकेपछि हामीले चाहिँ स्थानीय पालिकामा बाल अधिकार समिति गठन गरिसकेको, त्यसै अनुसार चाहिँ हामीले वर्षमा चाहिँ आवश्यकता अनुसार बैठक बस्ने गरेको, त्यसमा 2 जना बालबालिकाहरूलाई समावेश गर्ने गरेको, 11 सदस्यीय त्यो समिति रहेको। त्यसपछि हामीले चाहिँ विक्रम सम्वत 2087 सालमा चाहिँ बालमैत्री स्थानीय शासन घोषणा गर्नुपर्ने भएर हामीले 51वटा सूचकहरूमाथि पनि छलफल गरिसकेको र त्योभन्दा अगाडि स्थानीय बालमैत्री शासनको लागि चाहिँ हाम्रो समिति चाहिन्छ पालिकामा चाहिँ पालिकाको समिति पनि हाम्रो गठन भइसकेको र कार्यपालिकाबाट पनि स्थानीय बालमैत्री शासन घोषणा गर्ने भनेर पनि प्रतिबद्धता पारित भइसकेको कुरा म यहाँ राख्न चाहन्छु। त्यसपछि हामीले चाहिँ बाल सरोकारका विषयमा हाम्रो घोडाघोडी नगरपालिकामा के के छन् त इस्युहरू, बालबालिका सम्बन्धी के के इस्युहरू छन्, के केमा हामीले काम गर्ने भन्दाखेरि सबैभन्दा अगाडि अग्रपङ्क्तिमा चाहिँ लागु पदार्थ दुर्व्यसनको अवस्था रहेको, दोस्रोमा चाहिँ यो सामाजिक सञ्जालको दुरुपयोग, बालविवाह यावत कुराहरू हाम्रो 6-7 वटा विषयहरू चाहिँ यो रहेका थिए। यसमा पनि हामीले छलफल गरिराखेका छौँ। त्यसपछि गएर हामीले चाहिँ यो 51 वटा सूचकहरूमा मध्ये हामीले 87मा चाहिँ बालमैत्री पालिका घोषणा गर्नुपर्ने हो। कमसेकम पनि एउटा पालिका, एउटा वडालाई पनि, एउटै वडालाई पनि बालमैत्री वडा घोषणा गर्न सकियो भने राम्रो हुनेछ। हामीले सुगममा रहेका वडाहरूबाट हेर्दै गएर चाहिँ यी सूचकहरूमा कति कुराहरू पुरा भए, कति कुरा भएनन् भनेर हामीले अस्ति वर्ष भर्खरै नै छलफल सम्पन्न गरेर चाहिँ यसमा काम गरिराखेका छौँ। यसमा पनि एउटा सूचक विद्यालयमा अतिरिक्त क्रियाकलाप गरेको हुनुपर्ने भन्ने रहेछ, अर्को सूचक चाहिँ हाम्रो बाल क्लबहरू गठन गरेको हुनुपर्ने भन्ने रहेछ। यी कुराहरूमा पनि हामी के गरिराखेका छौँ भने प्रक्रियागत चरणमै छौँ हामी। हामीले भर्खरै बाल क्लब गठन गरेर सिद्ध्याएको अवस्था छ र विद्यालयमा अतिरिक्त क्रियाकलापको लागि आदरणीय सरले यो कुराहरू भनिसक्नु भएको छ। अब महिला बालबालिका शाखाले बालबालिकाको हकहितमा काम गर्ने शाखा भएर एउटै महिला बालबालिका शाखाले काम गरेर काम हुँदैन। यहाँ यावत शाखाहरू हामीसँग समन्वयमा रहनुपर्नेछ। यावत शाखाहरूले गरेको उपलब्धिलाई नै हामीले आफ्नो उपलब्धि भनेर चाहिँ देखाउनु पर्ने भएर सम्बन्धित सरोकार, सम्पूर्ण सरोकारवालाहरूले यसरी काम गर्दै अगाडि जाँदा राम्रो होला। बाल अधिकार समिति रहेको सबै यो 87 सालसम्म चाहिँ स्थानीय बालमैत्री घोषणा, बालमैत्री स्थानीय तह घोषणा गर्नुपर्ने भएर त्यो अनुसार हामी काम गरिराखेका छौँ भन्ने म यहाँ राख्न चाहन्छु।
घोडाघोडी नगरपालिकामा यो जेसी नीति छ कि छैन?
लैसो शासन नीति पनि हाम्रो छ सर, 78 सालमा बनेको छ। हाम्रो चाहिँ यसमा चाहिँ अब विभिन्न कारणले हामीले चाहिँ काम त गरेका छौँ, हामीसँग लैसो शासन नीति बनेकै छ। त्यसमा जेसी फोकल पर्सन हुनुपर्छ भन्ने व्यवस्था छ सर, अनि अपाङ्गता मैत्री संरचना हुनुपर्ने व्यवस्था पनि छ, बालमैत्री संरचना हुनुपर्ने व्यवस्था।
विद्यालयमा वातावरण बनाउनको लागि चाहिँ त जेसी फोकल पर्सन हुन्छ भन्ने तपाईँको नीति छ भने त पक्कै होला, अनि त्यसलाई कार्यान्वयन गर्न सकिने किन नगरेको त?
कमेन्टहरू आएको बेला चाहिँ अब विद्यालयमा सबभन्दा बढी ठोकिने भनेको हामी किशोरीहरूसँग नै हो। किशोरीहरूमा यावत त्यस्ता कुराहरू आएको ठाउँमा चाहिँ हामीले चाहिँ तुरुन्त गएर चाहिँ मनोपरामर्शको चाहिँ कक्षाहरू दिने यो गर्ने चाहिँ गरेका छौँ।
त्यस्तो समस्या आएको कुरा स्कुलमा कसले थाहा पाउँछ त?
स्कुलमा थाहा पाउने कुराहरू त किशोरी बहिनीहरूबाट, एउटा किशोरी सञ्जाल हामीले चाहिँ एउटा पोहोर साल एउटा किशोरीहरूकै हकहितमा एउटा चाहिँ क्षमता विकासको कार्यक्रम गरेर चाहिँ हाम्रै पालिकाको विभिन्न वडाका किशोरी बहिनीहरूलाई चाहिँ क्षमता विकासको कार्यक्रम गरेर चाहिँ यी प्रश्नहरू राखेर हामीहरू समक्ष राखेर छलफल गरिएको थियो। यसमा चाहिँ किशोरीहरूमा हुने सबैभन्दा धेरै यो अहिले हुने चाहिँ यो मास कन्भर्जन छोरी मान्छेहरूमा हुने यो, यसको लागि चाहिँ अब हामी सोझै हामीसँग चाहिँ यो कुरो आउँदैन। यो सोझै हुने भनेको अब शिक्षकहरूसँग भएर अब मनोपरामर्शको तालिम लिनुभएको म्यामहरूले चाहिँ पोहोर सालदेखि नै यो हाम्रो यो नयाँ प्र्याक्टिस चाहिँ उहाँहरूले गरिराख्नु भएको छ।
मेरो नाम चाहिँ प्रज्ञाश्री परियार, म श्री दशरथ माध्यमिक विद्यालय कक्षा 10मा अध्ययनरत छात्रा। यहाँ अघि बजेटको कुरा आयो। बालबालिकाको समग्र विकासका लागि विभिन्न कार्यक्रम गतिविधिहरू सञ्चालन गर्न के कति बजेटहरू छुट्याइएको छ त? हाम्रो नगरपालिकामा सुरक्षित र बालमैत्री वातावरण बनाउने के कस्ता कदमहरू चालिएका छन् र भावी योजनाहरू के कस्ता छन् त? अतिरिक्त क्रियाकलापमा जेहेन्दार छात्रा अथवा उत्कृष्ट विद्यार्थीहरू अथवा पठन पाठनमा उत्कृष्ट विद्यार्थीहरूलाई के कस्तो व्यवस्था छ त?
मेरो नाम भूमिका खत्रि। म कक्षा 10 अर्थात् अब आउने एसईको एक्जाम दिने विद्यार्थी भएको नाताले एउटा यहाँहरू माझमा प्रश्न राख्न चाहन्छु। एसईको नतिजा आउनको लागि 3 महिना लाग्छ। 3 महिनाको खाली समयमा विद्यार्थीहरू हामीहरू बिग्रिने, कुलतमा लाग्ने, लागु पदार्थमा लाग्ने मेन बाटो भनेको त्यही हो। 3 महिना त्यत्रो खाली समय हुन्छ, बिग्रिने टाइम भनेकै त्यही हो। त्यसको लागि नगरपालिकाले 3 महिनासम्म केही यस्ता मोटिभेसन क्लासहरू, कम्प्युटर क्लासहरू, अर्थात् भविष्यमा के गर्ने त आफ्नो लक्ष्यलाई लक्षित गरेर केही क्लासहरू गराएको छ कि छैन?
अघि मेयर साहबले भन्नुभयो हाम्रो खानेपानी क्षेत्र विद्यालयमा छ, तर हाम्रो विद्यालयमा किन हामी अझै पनि नलकाको पानी खाइरहेको हुन्छ, त्यहाँ बालुवा आइरहेको हुन्छ। हाम्रो विद्यालयमा चाहिँ कतिपय यस्तो यो घोडा नगरपालिकामा रहेका विद्यालयहरू त्यस्तै छन्, नलकाको पानी खाइरहनु परेको छ, जसले गर्दा बालबालिकामा विभिन्न रोगहरू हुन्छ, जस्तै ढुङ्गाको पानी बालुवा।
कुन स्कुलको भन्नुभएको थियो हजुरले?
श्री मेलगढी विद्यालय।
मेरो नाम करन थापा, म मेलगट्टी माध्यमिक विद्यालयको अध्ययनरत छात्र। शिक्षा नीति अनुसार कक्षा 12सम्म निःशुल्क शिक्षा प्रदान गर्ने भनिएको छ, तर विद्यालयका शिक्षकहरूले हो या नीतिमै हो, जसमा नाम लेखाउँदा किस्ता भनेर पैसा लग्ने र पछि फेरि दोस्रो किस्ता भनेर पैसा लिने गरिएको छ, जसमा यो विद्यालयले आवश्यक परेर विद्यालय लिन्छ वा सरकारबाटै मान्यता प्राप्त छ भन्न चाहन्छु।
कति कक्षामा हुनुहुन्छ हजुर?
10 कक्षामा
10 कक्षामा। तपाईँले कति पैसा तिर्नुपर्छ त यो किस्ता किस्तामा?
पहिलो किस्ता 1500, फेरि दोस्रो किस्ता 1500। पोहोर सालसम्म कक्षा 9 को किस्ता 1200 थियो भने योचोटि कक्षा 9 को 1500 पुगेको छ, अनि कक्षा 10 को 1500 थियो, 1800 थियो, अहिले 2000 पुगेको छ। मतलब अझ बिचमा फेरि रजिस्ट्रेसन फर्म भनेर 500 रुपियाँ लिन्छन्, त्यो खासमा के को लागि लिइन्छ भन्न चाहन्छु।
म चाहिँ शान्तिदेवी चौधरी, घोडाघोडी नगरपालिका वार्ड नम्बर 2, गाउँ चाहिँ सिरानगर। म महिला स्वास्थ्य स्वयंसेविका भएको नाताले चाहिँ म एक दुई शब्द भन्न गइरहेकी छु। किनभने जुन हाम्रो यो बालबालिका हुन्छ नि, त्यसको वृद्धि विकासको लागि जब जुन वृद्धि विकास हुँदैन, बच्चाहरूको वृद्धि दिमाग हुँदैन भने के काम गर्न सक्छ? त्यसको लागि चाहिँ जुन हाम्रो गर्भवतीदेखि 2 वर्ष मुनिको बच्चाहरूको लागि चाहिँ जुन 80% वृद्धि विकास हुन्छ, त्यसलाई चाहिँ अब गर्भवतीलाई पनि कहिलेकाहीँ पोषणको लागि लिटो जाउलो आउँछ, कहिले आउँदैन। अनि बच्चाहरूको लागि जुन एउटा बालभिटा हुन्छ, त्यो बालभिटा नभएर हाम्रो नगरपालिका त्यो स्वास्थ्य शाखाले चाहिँ त्यो बालभिटा नभएर अरू केही हरेक बार खानाचार भन्ने हुन्छ, त्यसबाट मिसाएर अरू लिटो अलि मिठो खालको बनाएर उपलब्ध गराउन सकिन्छ कि भन्ने। जुन हामी बालभिटा दिन त दिइराखेछौँ र प्रत्येक महिनामा दिइराखेछौँ उमेर अनुसारको, त्यो बालभिटा चाहिँ खाइराखेको छैनन् बच्चाले। स्कुलमा पनि अब हाम्रो बच्चाहरू हुन्छन्, बच्चाहरूलाई अब टिचरहरूले केयर गर्छन् कि गर्दैनन्? जुन होमवर्क गर भन्छन्, होमवर्क त गर्न गर्छन्, तर राम्रोसँग त्यसको चेक गर्छन् कि गर्दैनन्?
मेरो नाम रामबहादुर बिक रसाइली, म वडा नम्बर 8 मा बस्दछु। म अभिभावकको तर्फबाट केही दुई तीन शब्द राख्न चाहेँ। यहाँ खुसीकै कुरा सुनिएको छ, सबैले प्रयास गरे जस्तो, पोलिसी अनुसार प्रयास गरे जस्तो देखियो। विद्यार्थी भाइ बहिनीहरूले पनि एकदम प्रयासको साथ रिडिङ गरे जस्तो देखियो। तर बिखरालको हामी अभिभावक भएको नाताले गर्दा बाहिरबाट देख्ने गर्दछौँ। विद्यार्थी भाइ बहिनीमा पनि अनुशासन अलिक कमै भएको जस्तो, और ये जो सरकारी स्कुल भनौँ, के अरे सरकारी काम के अरे त्यो जल्दी जाए घाम भनेर भने जस्तो चारवटा विद्यार्थी भए पनि टिचरहरूले पढाउने काम भएछ। और टिचरहरूमा पनि हामीले अब टिचरको उपस्थिति यहाँ छैन, टिचरहरूमा पनि अति अति लापरवाही देखिने एउटा के अरे के सुर्ती मोबाइल विद्यार्थी भाइ बहिनीबाट पनि यो आयो, टाइम वेस्ट गर्ने, वास्ता नगर्ने। अनि के हुन्थ्यो भने हिजोको दिनमा बच्चालाई 2 घन्टा घरको कार्यक्रमलाई पनि कृषि कार्यक्रम सहयोग गराउने भन्थ्यो, के के भन्यो। अहिले चाहिँ अलि लापरवाही, पोलिसी त राम्रो सुन्यो, सबैबाट एकदम सुन्यो। तर अर्को कुरा अलिकति यो संस्थागत स्कुल भनेर भन्ने यो प्राइभेट स्कुलहरू जो बोर्डिङ भनिया छ त्यो त नेसनली भयो, नेपालको हकमा नेसनली। यो के अब सरकारी स्कुल भन्ने यो के यसलाई संस्थागत जस्तो ऊ नेसनली जस्तो बच्चाहरू उतातिर धेरै पढ्न गए जस्तो यताबाट प्रयास गरिरहेको छैन कि कस्तो। एउटा अर्को कुरा, यो अहिले यो माइकमा जो बोल्न लाग्नु भएको थियो बच्चाहरू के 12 पढ्छौँ कति 10 पढ्छौँ भन्नुभएको छ, यो माइकमा बोल्दाखेरिमा अलिकति डर आए जस्तो, अलिकति के ऊ भए जस्तो, यो सरहरूमा उहाँ हेड के अरे पर सरहरूमा मैले के राखेँ भने यो पनि प्र्याक्टिस गराइयोस्।
मेरो नाम हो राम चौधरी। मेरो सरलाई भन्न चाहन्छु, अपाङ्गहरूको त्यो बचतभरि कहाँ जान्छ, अपाङ्गहरूलाई गाडी दिने अवस्था हो। म अपाङ्ग हो तर अवस्था सबैलाई हो कि नै, अपाङ्गहरूलाई सबैलाई दिने कुरा हो।
भनेको ट्राइसाइकल भन्नुभएको हो।
हजुर हजुर।
म्यामले भन्नुभयो क्लब त गठन गर्छौँ, जस्तै क्लब गठन गरिसकेपछि अब एक साल क्लब गठन गर्नुहुन्छ, फेरि त्यो गएर त्यहाँ के कस्ता कार्यहरू भइरहेका छन् त्यो चेक जाँच गर्नुहुन्न। जस्तै गठन गर्दा पनि अब कुनै क्लास अनुसार मिलाएर नराख्ने कि अब एउटै क्लासको सबलाई राख्ने, जसमा अझ त्यस्तै अब अलि तल्लो लेभलको अलि कम बोल्ने मानिसलाई नराख्ने कि जस्तो बोलिराख्ने मानिसलाई राख्ने, जसले गर्दा तल्लो बोल्ने जो बोल्न सक्दैन त्यो व्यक्तिको बोलीमा वृद्धि हुन नगई झन् उसले होचिएको कुरा ठान्छ। त्यसैले यस्ता क्लब गठन गर्दा सम्पूर्ण विद्यार्थीलाई मिलाएर राख्नुपर्ने र टाइम टाइममा त्यो क्लबले कस्ता कार्यहरू गरिरहेछ भनेर छड्के जाँच गर्न पनि आवश्यकता देख्दछु।
प्रत्येक वडामा गएर वडाको समावेशिताको लागि चाहिँ बाल क्लब गठन गर्ने भनेर एउटा तदर्थ कार्य समिति जस्तो गठन गरेर चाहिँ यसैलाई भोलि चाहिँ अनुगमन गरेर चाहिँ क्लब गठन बाल क्लबको संज्ञा दिने भनेर भनेका थियौँ। यसमा चाहिँ अब यो तपाईँहरूको क्लब गठन गरिसकेर यो फुलफिलै भइहाल्यो, अब योभन्दा बढी हुने घटी हुने भन्ने होइन। यसमा चाहिँ अब यो अर्को पटक ओरिएन्टेसनको कार्यक्रम राखेर चाहिँ तपाईँहरूबाटै पनि अझै छनौट गरेर फेरि राख्न मिल्नेलाई राख्ने, घटाउन मिल्नेलाई घटाउन यो सकिन्छ भनेर त्यही दिन मैले भनेको थिएँ, भाइ कता हुनुहुन्थ्यो। र यति नै भन्न चाहेँ मैले। यो चाहिँ अहिले चाहिँ तदर्थ कार्य समिति मात्रै हो, बाल क्लब गठन गरेर फुलफिल भइसकेको चाहिँ होइन।
हामीले कक्षा 8 र 10 मा 4 GPA ल्याउने सबै भाइ बहिनीहरूको लागि गत आर्थिक वर्षमा चाहिँ 25,000 नगद र प्रमाणपत्रसहित सम्मान गरेका थियौँ। 4 GPA ल्याउने हाम्रो 8 कक्षामा चाहिँ एकजना भाइ हुनुहुन्थ्यो भने 10 क्लासमा चाहिँ एकजना बहिनी हुनुहुन्थ्यो। यसै गरी नगरपालिकाभरिमा कक्षा 8मा सर्वोत्कृष्ट अङ्क ल्याउने योभन्दा बाहेक 4 GPA भन्दा बाहेक अन्य विद्यार्थीलाई चाहिँ प्रथमलाई 10,000, द्वितीयलाई 7,500 र तृतीयलाई 5,000 नगद र प्रमाणपत्रसहित सम्मान गरेका थियौँ। र यसै गरी एसईई परीक्षामा पनि सर्वोत्कृष्ट हुने 3जना भाइ बहिनीहरूलाई यसै गरी प्रथमलाई 10,000, द्वितीयलाई 7,500 र तृतीयलाई 5,000 नगद र प्रमाणपत्रसहित सम्मान गरेका थियौँ। अहिले यो आर्थिक वर्षमा चाहिँ हामीले आफ्टर एसएलसी पछिको प्लानको लागि त्यस्तो बजेट चाहिँ विनियोजन गरेका छैनौँ, तर आगामी आर्थिक वर्षहरूमा चाहिँ त्यस्तो बजेट चाहिँ विनियोजन गर्न सकिन्छ।
बालबिटाको सम्बन्धमा कुरा गर्नुभएको छ हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाज्यूले। बालबिटा चाहिँ के हो भने 6 महिनादेखि 2 वर्षसम्मको बालबालिकाहरूलाई उनीहरूको चाहिँ पोषणको अवस्था राम्रो होस्, स्वास्थ्य अवस्था राम्रो होस्, वृद्धि विकास राम्रो होस्, स्वस्थ हुन् भनेर सबैलाई खुवाउने चाहिँ बालबिटा हो। बालबिटा सबैलाई दिनुपर्छ। यदि बच्चा चाहिँ उसको चाहिँ वृद्धि अनुगमन गर्दाखेरि कुपोषित आएको छ भने मध्यम खालको कुपोषण र कडा खालको कुपोषण छ भने उनीहरूलाई चाहिँ छुट्टै उपचार गरिन्छ। त्यो चाहिँ छुट्टै छुट्टै ठाउँ भयो, छुट्टै कुरा भयो। खाना मिठो भएन भन्ने कुरा चाहिँ यो कुरा हामीले गर्नु हुँदैन, किनकि यसमा चाहिँ पौष्टिक तत्त्वहरू विभिन्न किसिमको पौष्टिक तत्त्वहरू मिसाएर बनाइएको हुन्छ। यो काउन्सिलिङको कमजोरी हो कि यो चाहिँ काउन्सिलिङको कमजोरी हो। र अर्को चाहिँ गर्भवतीको लागि पोसिलो लिटोको भन्ने कुरा आएको थियो होइन, पोसिलो पिठो भनेर। र यो पोसिलो लिटोको भन्ने कार्यक्रम चाहिँ यो चाहिँ छैन। यो पोसिलो लिटो चाहिँ कसरी आयो भने यो आर्थिक वर्षमा एकपटक प्रदेशले पोसिलो लिटो गर्भवती सुत्केरीहरूलाई पठाइदिएको थियो, त्यो नै बाँडेको हो। र यो चाहिँ हाम्रो कार्यक्रममा छैन, माथिबाट आएको हो। बालबिटा पनि केन्द्रबाट नै आउँछ।
नीति निर्माण र निर्णय प्रक्रियामा खास गरी नीति निर्माण भनेको चाहिँ अब हाम्रो खास विधायन समितिसँग जोडिन्छ, त्यसले के गरिराखेको छ भन्ने कुरा अरू नभएको हुनाले मेयर साहबलाई एउटा यो जिम्मेवारी पनि आयो। अर्को चाहिँ अब विभिन्न ठाउँहरूमा बैठकहरूमा संरचनामा होइन बालबालिकाको सहभागिता चाहिँ कसरी गराउन सकिन्छ भन्ने एउटा यो सहभागिताको कुरा छ भने अर्को चाहिँ यो उहाँको अन्तिम भनाइ भएको हुनाले चाहिँ यो अहिले हामी स्थानीय सरकारले को कुरा गर्दा अब यो शिक्षा स्वास्थ्यमा खास धेरै ठुलो बजेट विनियोजन गर्नेमा घोडाघोडी नगरपालिका पर्छ। अब यतिले पर्याप्त छ कि छैन भन्ने कुरा अर्को बहस होला। र यहाँ चाहिँ गैर सरकारी संस्थाहरू पनि धेरैले काम गरिराखेकै छन्। उनीहरूको काम गर्ने शैली अथवा केही सुधार गर्नुपर्ने, थप्नुपर्ने केही सुझाव छ भने यति कुरा राखिदिनको लागि म मेयर साहबलाई अनुरोध गर्छु।
खास गरी नीति निर्माण र निर्णय प्रक्रियामा बालबालिकाको सहभागिताको विषय छ। यो विषयमा खास गरी घोडाघोडी नगरपालिका खुला छ। प्रचलित ऐन कानुनले प्रतिबन्ध गरेको अवस्था बाहेक अन्य सबै अवस्थामा घोडाघोडी नगरपालिका खुला छ। चाहे बालबालिका होस्, चाहे अपाङ्ग होस्, चाहे महिला होस्, चाहे दलित होस्, चाहे मुक्त कमैया होस्, जुनसुकै तह वर्ग समुदायहरूसँग हरेक विषयमा घनीभूत ढङ्गले छलफल गर्दै आइरहेको छ र गरी पनि रहन्छ। नीति निर्माण तहमा पनि खास गरी कुन पक्षको नीति निर्माण हुँदैछ त, बालबालिकाका सन्दर्भमा नीति निर्माण हुँदैछ भने बालबालिकाहरू स्वयंसँगै छलफल गरेर हामीले नीति निर्माण गर्ने गरेका छौँ। त्यसै गरी शिक्षासँग छलफल के अरे ऐन कानुनहरू नीतिहरू बनाउनु पर्ने छ भने विद्यालयसँग सरोकार राख्ने पक्षहरूसँग नै छलफल गरेर शिक्षा नीति ऐनहरू कानुनहरू निर्माण गरिरहेका छौँ र त्यो ढङ्गले सबै पक्षको अपनत्व हुने गरिकन नगरपालिका अगाडि बढ्ने प्रयास गरिरहेको छ। प्रयास पर्याप्त नहुन सक्छ, सबैको सहभागिता नहुन सक्छ, तर प्रतिनिधिमूलक ढङ्गले सहभागिता उपस्थिति रहेको छ, रहिरहनेछ भन्ने कुरा मैले अनुरोध गरेँ। दोस्रो खास गरिकन यो मैले अघि पनि भने, विद्यमान ऐन कानुनले प्रतिबन्धात्मक अवस्था बाहेक अन्य विषयहरूमा सबैको सहभागिता छ। खास गरी यहाँ विद्यालयसँग केन्द्रित बालबालिकाहरू यहाँ उपस्थित भएका कारणले विद्यालय व्यवस्थापन समितिमा शिक्षक अभिभावक सङ्घमा बालबालिकाको सहभागिता हुन्छ कि हुँदैन भन्ने कुरा राख्नुभएको छ। त्यो ढङ्गले यहाँहरूले प्रयास गर्नुभएको छ, राख्ने प्रयास गर्नुभएको छ। खास गरी हामीले मान्ने भनेको सङ्घीय शिक्षा ऐन र नियमावलीलाई हो र स्थानीय शिक्षा ऐन र स्थानीय शिक्षा नियमावलीलाई हो। ती नियमावलीहरूमा विद्यार्थीहरूको प्रत्यक्ष सहभागिता छैन, तर विद्यार्थीसँग केन्द्रित विषयवस्तुहरू हो भने निर्णयमा पुग्नुभन्दा पूर्व विद्यार्थीहरूसँग छलफल गरेर, विद्यार्थीहरूसँग परामर्श गरेर, विद्यार्थीहरूको राय र सल्लाह सुझावका आधारमा निर्णय प्रक्रियामा पुग्ने कुरालाई खास गरी हाम्रा विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घहरूले प्रयास र प्रयत्न गरिरहनु भएको छ। त्यसै गरी विद्यालयमा खास गरी यो सामाजिक परीक्षण समिति हुन्छ। त्यो सामाजिक परीक्षण समितिमा स्वयं विद्यार्थीहरूको पनि सहभागिता, प्रत्यक्ष रूपमा सहभागिता हुन्छ। एकजना छात्रा एकजना छात्र अनिवार्य रूपमा त्यो समितिमा राख्नुपर्छ र त्यसपछि मात्रै सामाजिक परीक्षणको काम अगाडि बढ्छ। यहाँहरू धेरै भाइ बहिनीहरूले अभ्यस्त पनि भइसक्नु भएको होला। त्यसै गरी एसआइपी निर्माणमा पनि अनिवार्य रूपमा बालबालिकाको उपस्थिति, सहभागिता हुनुपर्ने व्यवस्था छ। त्यसमा पनि बालबालिकाहरूको उपस्थिति, सहभागिता भौतिक रूपमै र निर्णय प्रक्रियामा पनि हुने गरेको छ भन्ने कुरा मैले यहाँहरूसँग अनुरोध गरेँ। र फेरि पनि काम गर्दै जाँदा थप आवश्यकताहरू पनि पहिचान हुँदै जान्छ। ती पहिचान भएका आवश्यकताहरूलाई पुरा गर्ने, गराउने गरिकन हामी सबैले आफ्नो ठाउँबाट, आफ्नो तहबाट प्रयास र प्रयत्न गऱ्यौँ भने ती सबै कुराहरूको सुधार हुँदै जानेछ भन्ने कुरा मैले यहाँहरूसँग अनुरोध गरेँ। अर्को खास गरी घोडाघोडी नगरपालिकामा जो क्रियाशील विकास साझेदार संस्थाहरूका विषयमा के छ, स्थानीय सरकार र साझेदार संस्थाहरूको बिचको सम्बन्ध के छ, सहकार्य के छ भन्ने ढङ्गले यो क्वेसन आएको छ। खास गरी घोडाघोडी नगरपालिकामा जति पनि सामाजिक संस्थाहरू, साझेदार संस्थाहरू हुनुहुन्छ, स्थानीय सरकारसँग, स्थानीय तहसँग, वार्डसँग अत्यन्तै समन्वयात्मक ढङ्गले अगाडि बढिरहनु भएको छ, बढ्ने प्रयास प्रयत्नहरू गरिरहनु भएको छ, जसका कारणले स्थानीय सरकारलाई पनि आफ्ना कार्यक्रम सँगसँगै साझेदार संस्थाका कार्यक्रमहरूलाई पनि अगाडि बढाउन, सँगै जोडेर अगाडि बढाउनका लागि सहजता भएको छ। धेरै आवश्यकताहरू, खास गरी सामुदायिक आवश्यकताहरू, समूहगत आवश्यकताहरू, विषयगत आवश्यकताहरू पुरा गर्न गराउनका लागि पनि साझेदार संस्थाहरूको राम्रो भूमिका छ। खास गरी यो यार्ड नेपाल यो आर्थिक वर्षबाट घोडाघोडी नगरपालिकामा प्रवेश गरेको छ। यसले शिक्षा क्षेत्रसँग जुन प्रयास, शिक्षा क्षेत्रको सुधारका लागि, बालबालिकाहरूको विकासका लागि जुन प्रयास र प्रयत्न खास गरी विगतमा काम गरिरहेको पालिकाहरू भजनी नगरपालिका, टीकापुर नगरपालिकामा गरेका हामीले पनि उदाहरणहरू, ती अनुभवहरू छन्। त्यस्ता राम्रा सकारात्मक व्यवहारहरू, क्रियाकलापहरू घोडाघोडीका बालबालिकाहरूलाई, घोडाघोडीका विद्यार्थी नानी बाबुहरूलाई पनि संलग्न गराउन पायौँ, गर्दै अगाडि बढाउन पायौँ भने थप बालबालिकाको वृद्धि विकास, सर्वाङ्गीण विकासमा यसले टेवा पुग्ने छ भन्ने कुरा मैले अनुरोध गर्न चाहन्छु र सबै साझेदार संस्थाहरूलाई हार्दिक धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद मेयर साहब, सौहार्दपूर्ण यो कार्यक्रममा सहभागी हुनुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद। साथै यो कार्यक्रम सहजीकरणको लागि मलाई जिम्मेवारी दिएकोमा वर्ल्ड भिजनको सहयोगमा यार्ड संस्थालाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको संवाद कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। नमस्कार।